स्पिरिचुअल हङ्गरनेस, आत्मिक भोक कसरी जगाउने? How to create spiritual hungerness, आत्मिक भोक कसरी जगाउने? सुन्नुहोस् है, आत्मिक भोक बिना तपाईँ के गर्न सक्नुहुन्न भन्नुहोस् त? आत्मामा बढ्न सक्नुहुन्न। आत्मिक भोक बिना तपाईँले परमेश्वरलाई देख्न सक्नुहुन्न। आत्मिक भोक बिना तपाईँले आत्मिक रीतिले कुनै पनि कुरामाथि विजय ल्याउन सक्नुहुन्न। अनि आत्मिक भोक बिना तपाईँ एउटा महिमादेखि अर्को महिमामा बढ्न सक्नुहुन्न। आत्मिक भोक बिना, without spiritual hungerness or thirstiness, you cannot grow in the Lord. तपाईँ परमेश्वरमा बढ्न सक्नुहुन्न। पर आत्मिक भोक बिना, आत्मिक तृष्णा बिना तपाईँ परमेश्वरको शक्तिमा बढ्न सक्नुहुन्न। आत्मिक तृष्णा बिना, आत्मिक भोक बिना तपाईँले you cannot see God. तपाईँले परमेश्वरलाई देख्न सक्नुहुन्न। You cannot see the things of God. परमेश्वरको कुराहरूलाई तपाईँले देख्न सक्नुहुन्न। You will live as a carnal Christian and you will die as a carnal Christian. तपाईँ शारीरिक क्रिस्चियन भएर जिउनुहुन्छ अनि शारीरिक क्रिस्चियन भएर तपाईँ मर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि स्पिरिचुअल हङ्गरनेस, आत्मिक भोक and spiritual thirstiness is a sign of a healthy church and healthy believer. आत्मिक भोक, आत्मिक तृष्णा चाहिँ एउटा स्वस्थ विश्वासीको चिन्ह। यदि तपाईँ र म भित्र आत्मिक भोक र प्यासहरू हराउँदै जाँदैछ भनेदेखि काहीँ न काहीँ हामी आत्मिक रीतिले बिमारी भएका छौँ। Somewhere we are sick in spiritual area. आत्मिक क्षेत्रमा तपाईँ उदाहरणको लागि एउटा बालक, स्वस्थ बालक जन्मिएको छ भनेदेखि र त्यो बालक स्वस्थ छ भनेदेखि उसले खानु खोज्छ, उसले पिउनु खोज्छ। आमेन। र तपाईँ स्वस्थ, शारीरिकमा पनि तपाईँ स्वस्थ हुनुहुन्छ भने तपाईँले खानु मनपर्छ, तपाईँलाई पिउनु मनपर्छ। यदि कोही व्यक्ति बिमारी छ भने, तपाईँलाई केही कुरा रुच्दैन भनेदेखि तपाईँ यसको मतलब यो हुन्छ कि तपाईँ बिमारी हुनुहुन्छ। स्वस्थ शरीरको चिन्ह चाहिँ तपाईँलाई रुच्छ, तपाईँलाई भोक लाग्छ, समयमा भोक लाग्छ, समयमा तिर्खा लाग्छ। त्यसरी नै एउटा स्वस्थ विश्वासीसँग आत्मिक कुराहरूको भोक हुन्छै हुन्छ। मसँग हुन्छ, हुन्छै हुन्छ, हुन्छै हुन्छ। आत्मिक तृष्णा हुन्छै हुन्छ। सुन्नुहोस्, अब यहाँनिर के छ भन्दाखेरि चाहिँ कसरी, how can I know that somebody is spiritually hungry? कसरी एकजना व्यक्ति चाहिँ आत्मिक रूपले तृषित छ भनेर बुझ्न सकिन्छ? There is some indication. There is some indication. There is some mark that shows that you are hungry in the spirit. किनभने प्रभुले भन्नुभयो, धन्य आत्मामा भोकाउनेहरू, धार्मिकताको निम्ति भोकाउनेहरू, किनभने तिनीहरू के हुनेछन् अरे? तृप्त हुनेछन्। अनि प्रभुले के भन्नुभयो? ए सबै तिर्खाउनेहरू, म कहाँ आऊ। इभन परमेश्वरले पनि, सुन्नुहोस् है, परमेश्वरले पनि नजिक तिनीहरूलाई मात्रै बोलाउँछ जो व्यक्तिसँग के छ भन्नुहोस् त? तृष्णा छ। त्यो व्यक्तिसँग तृष्णा छ। एकजना भाइ, म नाम लिन चाहदिनँ, एकजना भाइलाई मैले काउन्सिलिङ तल अलिक गर्दै थिएँ। अनि आत्मिक कुराहरूमा ऊ त्यति साह्रो वास्ता नगर्ने, आत्मिक वरदानहरू जो जो चाहन्छ अगाडि आउनुहोस् भन्दै गर्दाखेरि ट्रेनिङ, एक महिनाको ट्रेनिङमा त्यो भाइ पछाडि बस्यो। अनि अगाडि ल्याउँदै गर्दा रिसाएको जस्तो गऱ्यो त्यो भाइले। अनि मैले काउन्सिलिङ गर्दाखेरि चाहिँ के हो त खास कुरा भन्दै गर्दाखेरि चाहिँ, मलाई आत्मिक वरदान चाहिएकै छैन, मलाई आत्मिक वरदान चाहिएकै छैन, मलाई आत्माको कुराहरू चाहिएकै छैन, म सामान्य विश्वासी, यस्तै विश्वासी भएर जिउन चाहन्छु। अनि कसैले मलाई जबरजस्ती गर्छ भने मलाई रिस उठ्छ उसको कुरा। भन्नुको मतलब भोक लागेको छैन भने जबरजस्ती खा कि खा भन्यो भने के हुन्छ? मान्छेलाई रिस उठ्छ, झोक्छ उठ्छ, भन्दैछु त मलाई खानु मन लागेको छैन, कतिपल्ट भन्नु होइन, त्यो हुन्छ। तर भोक लागेको मान्छेलाई पस्किँदै मात्रै छ भने के हुन्छ भन्नुहोस् त? खाना पाक्दै मात्रै छ भने के हुन्छ? आएकै छैन अगाडि, अघिबाट ह्याउ ह्याउ भोक बढेर आइहाल्छ। त्यसले गर्दाखेरि चाहिँ यीशु मसीह त्यहाँनिर there are some indication that shows that you are spiritually hungry. तपाईँ आत्मिक रूपमा भोको हुनुहुन्छ भने सबैभन्दा पहिलो कुरा, पहिलो इन्डिकेसन, तपाईँले आफूले आफूलाई जाँच्नु। मैले तपाईँलाई जाँच्ने होइन, आफूले आफूलाई जाँच्नुहोस्। The person who is hungry for spiritual things, आत्मिक कुराको लागि तृषित व्यक्तिहरू चाहिँ he seek the presence of God. सबैभन्दा पहिलो कुरा चाहिँ उसले परमेश्वरको उपस्थितिलाई खोजी गर्छ। तपाईँले हेर्नुभयो भनेदेखि भजनसङ्ग्रह 100, सरी, भजनसङ्ग्रह 42को 1 देखि उता पढ्नुभयो भने जसरी मुडुले मृग पानी।
गर्छ, त्यसरी नै मेरो आत्माले परमेश्वरको तृष्णा गर्छ। आमेन भन्नुहोस् त। जसरी मुडुली मृगले कसको तृष्णा गर्छ अरे? पानीको तृष्णा गर्छ। तपाईँलाई हेपेक हेपेक भएको बेलामा पानीको कस्तो तृष्णा हुन्छ, त्यस्तै किसिमको तृष्णा चाहिँ तपाईँभित्र परमेश्वरको उपस्थितिप्रति हुन्छ। आमेन भन्नुहोस् त। तपाईँको तृष्णा परमेश्वरको उपस्थिति त्यो कस्तो हो भन्दाखेरि चाहिँ त्यो चाहिँ मेनिफेस्टेड प्रेजेन्स। मेनिफेस्टेड प्रेजेन्स भनेको चाहिँ प्रकटित उपस्थिति। कस्तो उपस्थिति? प्रकटित उपस्थिति। किनभने परमेश्वरको चाहिँ दुई तिन किसिमको उपस्थितिहरू हुन्छ। सबैभन्दा पहिलो कुरा चाहिँ परमेश्वर सर्वव्यापी हुनुहुन्छ। परमेश्वर के हुनुहुन्छ अरे? सर्वव्यापी हुनुहुन्छ। उहाँ जहीँ कहीँ हुनुहुन्छ। त्यसको लागि तृष्णा गरिरहनु पर्दैन। अर्को कुरा, विश्वास गर्नेहरूभित्र परमेश्वर बास गर्नुहुन्छ। ख्रिस्ट तिमीहरूमा जो महिमाको आशा हो। के तिमीहरूलाई थाहा छैन तिमीहरू पवित्र आत्माको मन्दिर हो? भन्नुको मतलब चाहिँ एकपल्ट तपाईँले येशू ख्रिस्टलाई विश्वास गरिसकेपछि तृष्णा गरे पनि नगरे पनि पवित्र आत्मा तपाईँभित्रै हुनुहुन्छ। आमेन भन्नुहोस् त। अलरेडी आइसक्नु भएको छ। एउटा चाहिँ अर्को उपस्थिति हो। अनि अर्को एउटा उपस्थिति हुन्छ, त्यसलाई चाहिँ मेनिफेस्टेड प्रेजेन्स, त्यो चाहिँ प्रकटित उपस्थिति भन्छ। जुन उपस्थिति चाहिँ परमेश्वरले प्रकट गर्नुहुन्छ। धेरैपल्ट तपाईँले शरीरमा महसुस गर्नुहुन्छ, कोही बेला तपाईँ रुनुहुन्छ, कोही बेला तपाईँ लड्नुहुन्छ। धेरैपल्ट लड्दै गर्दा, रुँदै गर्दा, उफ्रिँदै गर्दा हामीले राम्ररी विचार गर्नुपर्ने। कोही बेला चाहिँ डेलिभरेन्सको प्रोसेसमा भएर गइराखेको हुन्छ, दुष्ट आत्माबाट छुटकाराको प्रोसेसमा भएर गइराखेको हुन्छ। अनि धेरैपल्ट चाहिँ पवित्र आत्माले हामीलाई भरिराख्नु भएको हुन्छ, जुन अभिषेकको कारणले गर्दाखेरि हामी थाम्नु नसकेर लडिराखेको हुन्छ मान्छे। धेरैपल्ट लड्नु बित्तिकै यो दुष्ट आत्माबाट भन्ने हुँदैन, परमेश्वरबाट भन्ने हुँदैन। तर हरेकपल्ट तपाईँ लड्नुहुन्छ, परमेश्वरकै उपस्थितिमा लड्नुहुन्छ, चाहे तपाईँभित्र दुष्ट आत्मा होस् कि परमेश्वरको उपस्थिति होस्। किनभने तपाईँलाई छुटकारा दिनको लागि दुष्ट आत्मासँग पवित्र आत्माले सङ्घर्ष गर्नुहुन्छ, लडाइँ गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि धेरैपल्ट मेनिफेस्टेसन धेरै के छ भन्दै गर्दाखेरि नि आज किन मण्डलीभित्र मान्छेहरू दुष्ट आत्मासँगै कतिपल्ट बस्छ भन्दै गर्दाखेरि चाहिँ मान्छे छुटकारा पाउनु डराउँछ एउटा। अर्को नम्बरमा के हो भन्दै गर्दाखेरि चाहिँ नि परमेश्वरको उपस्थितिको हामी धेरैपल्ट खोजी गर्दैनौँ। किनभने उज्यालो जहाँनिर छ अन्धकारले बास गर्न सक्दैन। आमेन। If there is a light, there is no darkness. ज्योति छ भने यहाँनिर के हुँदैन भन्नुहोस् त? अन्धकार हुँदैन। अनि परमेश्वर, God always want to show himself manifested way, प्रकटित रूपमा। बाइबलले यसरी भन्छ, जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छ, म तिनीहरूको बिचमा हुन्छु। When two or three gather in my name, I will be in their midst. That means God want to show his manifested presence. उहाँले आफ्नो प्रकटित उपस्थिति देखाउन चाहनुहुन्छ। As he shown in the day of Pentecost, पेन्टिकस्टको दिनमा जस्तै, as he shown like in Mount Sinai, Sinai पर्वतमा जस्तै, पेन्टिकस्टको दिनमा जस्तै, प्रेरितहरूको समयमा जस्तै, आजको दिनमा पनि परमेश्वरले मण्डलीमा आफ्नो उपस्थिति प्रकट गर्न चाहनुहुन्छ। किनभने येशू चाहिँ हिजो आज र सधैँभरि एक नासको हुनुहुन्छ। आमेन। त्यो कारणले गर्दाखेरि तपाईँ आफ्नो उपस्थितिमा प्रार्थना गर्दै गर्दाखेरि पनि, सङ्गति गर्दै गर्दाखेरि पनि, आराधना गर्दै गर्दा पनि हरेक पल्ट परमेश्वरको प्रकटित उपस्थितिको चाहना तपाईँभित्र जागेर आउँछ। आमेन। त्यो चाहिँ के हो भन्दाखेरि तपाईँ आत्मिक रूपले तृषित हुनुहुन्छ। हामीले महसुस गरे पनि नगरे पनि परमेश्वर हुनुहुन्छ, तर तपाईँभित्र तृष्णा छ भने तपाईँले महसुस गर्न सक्नुहुन्छ, तपाईँले सुन्नु सक्नुहुन्छ परमेश्वरलाई, तपाईँले परमेश्वरलाई छाम्न सक्नुहुन्छ, परमेश्वरको आवाजलाई सुन्न सक्नुहुन्छ। आमेन। हालेलुया। सुन्नुहोस् है, धेरैपल्ट हामीले अर्काले राम्रो हो, अर्काले प्रोफेसी गरिदिनु पनि राम्रो हो, तर त्यो टाढोमा भएकोको लागि हो अर्काबाट बोल्ने चाहिँ। कतिपल्ट नजिक भएको लागि चाहिँ परमेश्वर डाइरेक्ट बोल्नु चाहनुहुन्छ। सेकेन्ड ह्यान्ड भन्दा बेसी तपाईँले फर्स्ट ह्यान्ड खोजी गर्नुहोस्। म तपाईँलाई प्रफेटहरू वास्ता नगर्नुहोस् भनेको होइन। कोही कोही बेला प्रभुले कन्फर्मेसनको लागि दिनुहुन्छ, प्रोफेसी हामीलाई कन्फर्मेसन दिनुको लागि दिनुहुन्छ, कोही कोही बेला साह्रै निराश भएकोलाई दिनुहुन्छ। तपाईँ आत्मामा अगाडि बढ, कतिपल्ट यस्तो हुन्थ्यो कि थुप्रोलाई प्रोफेसी आउने, मलाई नआउने, अनि त्यो प्रोफेसी आउने भन्दा म धेरै प्रार्थना गरेको हुन्थेँ, म धेरै बाइबल पढेको हुन्थेँ, मेरै चाहिँ प्रोफेसी नआउनु के छ यहाँ? तर प्रभुको चाहना रहेछ, उहाँ सेकेन्ड ह्यान्ड तरिकाले होइन, डाइरेक्ट बोल्न चाहनुहुँदो रहेछ। हालेलुया। डाइरेक्ट प्रभु तपाईँसँग बोल्न चाहनुहुन्छ, डाइरेक्ट एक्सपिरियन्स प्रभुले तपाईँलाई दिन चाहनुहुन्छ। प्रियहरू, यदि तपाईँसँग तृष्णा छ भने नि तपाईँले जुन परमेश्वरलाई विश्वास गर्नुभयो त्यो परमेश्वरको आवाजलाई सुन्न चाहनुहुन्छ, त्यो परमेश्वरको उपस्थितिलाई थाहा गर्न चाहनुहुन्छ, त्यो परमेश्वरसँग तपाईँ जम्काभेट हुन चाहनुहुन्छ। यसले के जनाउँछ भन्दाखेरि तपाईँभित्र आत्मिक तृष्णा आएको छ भन्ने कुरा जनाउँछ। हालेलुया।
मण्डली आत्मिक तृष्णा हुनुपर्छ, किनभने प्रभुले भन्नुभएको छ, धन्य शुद्ध हृदयमा शुद्ध हुनेहरू तिनीहरूले, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछ। धन्य शुद्ध हृदय हुनेहरू, यी आँखाले येशूलाई देख्नेछ। हृदयमा शुद्ध हुनेहरूले परमेश्वरलाई देख्छ। किनभने हृदयमा जब शुद्ध हुन्छ नि, कसरी परमेश्वर देख्छ थाहा छ? जब हाम्रो हृदयमा शुद्ध हुन्छ, शुद्धता हुन्छ, त्यो हृदयले परमेश्वरको खोजी गरिहाल्छ। किनभने गहिरोले गहिरोलाई खोज्छ। सुन्नुहोस् है, हृदयमा अशुद्ध भयो भने नि परमेश्वर खोजी गर्नु मन लाग्दैन, किनभने परमेश्वर शुद्ध छ, आफू मैलो, कहाँ खोजी गर्नु? जब तपाईँको हृदय सफा हुन्छ, तपाईँले परमेश्वरलाई खोजी गर्नुहुन्छ। जब परमेश्वरलाई खोजी गर्नु सुरु गर्नुहुन्छ, बाइबलले भन्छ, खोज त तिमीले भेटाउनेछौ। खोज त तिमीले के गर्नेछौ अरे? भेटाउनेछौ। र म तपाईँलाई उत्साह दिन चाहन्छु प्रिय मण्डली, तपाईँले अब मण्डली यस्तो समयमा आइपुग्नुपर्छ, तपाईँले मैले आराधना गर्दै गर्दा, तपाईँले मैले प्रार्थना गर्दै गर्दा, तपाईँले मैले वचन पढ्दै गर्दा, तपाईँले मैले सङ्गति गर्दै गर्दा हरेकपल्ट परमेश्वरको प्रकटित उपस्थिति भएको होस् भन्ने चाहना हाम्रो जीवनमा बढ्नुपर्छ प्रिय। हालेलुया। हामी अब एउटा रीतो सामान्य चर्चमा आएर फर्किने, सामान्य सन्देश सुन्ने फर्किने, सन्देश सुन्ने फर्किने होइन, अनि गर्नुको लागि आराधना गरेर फर्किने होइन, नाच्नुको लागि यसो नाचिदियो भनेको कारणले नाच्ने होइन, तर परमेश्वरको उपस्थितिले तपाईँलाई मलाई नचाउनुपर्छ। अब ओ परमेश्वरको उपस्थितिले तपाईँलाई मलाई तानेर ल्याउनुपर्छ। परमेश्वरको उपस्थितिले तपाईँलाई मेरो हृदयलाई उफार्नुपर्छ प्रिय। किनभने परमेश्वरले तपाईँलाई मलाई यस्तो ठाउँमा लाँदै हुनुहुन्छ जुन ठाउँमा पुग्दै गर्दा हामी परमेश्वरको प्रकटित उपस्थितिलाई खोजी गर्नुपर्छ। मोसा चाहिँ किन परमेश्वरले मोसा बनाउनु भयो? किनभने मोसाले चाहिँ परमेश्वरको उपस्थितिको खोजी गरेको थियो। बाइबलले भन्छ, तपाईँले हेर्नुभयो भने प्रस्थान 33:11 हेर्नुभयो भने नुनको छोरा यहोशू, मोसाको सेवक यहोशू चाहिँ के गर्थ्यो भने त्यो पालमा कहिले पनि त्यो पालबाट छोड्थेन अरे। परमेश्वर चाहिँ मोसासँग आम्ने सामने बात मार्थ्यो त्यो पालमा। सुन्नुहोस् है, त्यो यहोशूसँग परमेश्वर कहिले बोल्नु भएन जबसम्म मोसालाई परमेश्वरले उठाउनु भएन। तर पनि यो यहोशूले आवाजलाई होइन, परमेश्वरको उपस्थितिलाई खोजी गरे। यहोशूलाई थाहा थियो त्यो तम्बुमा चाहिँ परमेश्वरको उपस्थिति जहिले हुन्छ। उसले आवाज सुनेन, तर परमेश्वरको उपस्थितिलाई उसले प्रेम गर्यो। अलिक तल मोसालाई तपाईँले हेर्नुभयो भने परमेश्वरले भन्छ मोसालाई, ए मोसा, यहाँदेखि उता म तँलाई लाँदिनँ, के भन्छ, म जाँदिनँ, स्वर्गदूतले त टोराएर लान्छ, म जाँदिनँ। अन्त्यमा मोसाले के भन्छ, यदि तपाईँले मलाई यहाँदेखि उता लानुहुन्न भनेदेखि तपाईँले यो चाहिँ कहाँ पढ्नुहुन्छ भन्दै गर्दाखेरि प्रस्थान 33:11-15 पढ्न सक्नुहुन्छ। म अब वचन यहाँनिर पढिरहँदिनँ, तपाईँलाई थाहा छ, कण्ठै छ। आमेन भन्नुहोस् त। तपाईँले यो कुरा कण्ठै छ, कतिपल्ट प्रभु दासले बोलिसकेको कुरा हो। प्रस्थान 33:11-15। सुन्नुहोस्, अनि के भन्छ भन्दै गर्दाखेरि चाहिँ यदि तपाईँ हामीसँग जानुहुन्न भने त यहाँदेखि उता हामीलाई नलानुहोस्। आमेन। यहाँदेखि उता तपाईँले हामीलाई नलानुहोस्। त्यो भन्नु खोजेको के हो मोसाले? दूत र मह होइन हामीलाई, स्वर्गदूत पनि होइन हामीलाई, हामीलाई येशू चाहिन्छ, हामीलाई परमेश्वर चाहिन्छ, तपाईँको उपस्थिति चाहिन्छ। दूत र मह हामी धेरैपल्ट नि हामीलाई सफलता भइपुग्छ, ओहो राम्रो गाडी भइपुग्छ, राम्रो साडी भइपुग्छ, राम्रो राडी भइपुग्छ, राम्रो घर भइपुग्छ, ओ सेवकाईमा वृद्धि भइपुग्छ। होइन होइन, हामीले खोजेको तिनीहरू होइन। हामीले चाहिँ हाम्रो खोज चाहिँ परमेश्वर हुनुपर्छ। हाम्रो एउटै मात्रै खोज, एउटै मात्रै तृष्णा चाहिँ परमेश्वर हुनुपर्छ। आमेन। यदि यो हो भनेदेखि चाहिँ तपाईँभित्र आत्मिक तृष्णा रहेछ। यो भन्नु खोजेको के हो? हामी यहाँदेखि उता नलैजानुहोस् भनेको मतलब के हो? पछाडिबाट मिश्रीहरू आउँदैछ, अब जहाँ जानुपर्ने जानु छैन, उजाड स्थानमा छ। तपाईँको उपस्थिति बिना दुध र मह खाने देशमा बस्नुभन्दा उजाड स्थानमा भोकले मर्नु हाम्रो निम्ति उत्तम छ भन्नु खोजेको मोसाले। आमेन भन्नुहोस् त। परमेश्वरको उपस्थिति बिनाको सफलता, परमेश्वरको उपस्थिति बिनाको आशिष भन्ने हो भने परमेश्वर बिनाको सबै कुराहरू चाहिँ हाम्रो निम्ति श्राप जस्तै हो। हाम्रो निम्ति के जस्तै हो? श्राप जस्तै हो। त्यही कारणले गर्दाखेरि तपाईँको आशिषहरू त्यतिखेर जीवित हुन्छ, मेरो आशिषहरू त्यतिखेर जीवित हुन्छ जतिखेर त्यो सबै कुरामा परमेश्वर हुनुहुन्छ। आमेन भन्नुहोस् त। हालेलुया। सुन्नुहोस् है, यो संसारमा विश्वासीहरूको privilege, the privilege of Christian life in this earth is not getting something, it is getting God in our life. परमेश्वर प्राप्त गर्नु, it is getting क्यारिङ गड, परमेश्वर बोक्नु हो। अनि बाइबलले के भन्छ भन्दाखेरि चाहिँ जब यदि तपाईँको उपस्थिति हामीसँग चाहन्छ भनेदेखि चाहिँ हामी अरू सबै मानिसहरूभन्दा भिन्नै हुनेछौँ। आमेन। सुन्नुहोस् है, मण्डलीले अब प्रकटित उपस्थितिमा जहिले तहिले बस्नु सुरु गर्यो भने, प्रकटित उपस्थितिलाई खोजी गर्नु सुरु गर्यो भने हाम्रो मण्डली चाहिँ संसारभन्दा फरकै हुनेछ। तपाईँलाई हेर्दै गर्दा तपाईँको बोली फरक हुनेछ, तपाईँको व्यवसाय फरक हुनेछ, तपाईँको परिवार फरक हुनेछ, तपाईँको आचरण फरक हुनेछ, तपाईँको शक्ति फरक हुनेछ, किनभने तपाईँसँग परमेश्वरको उपस्थिति हुन्छ। हालेलुया। र संसारले खोजेको, परमेश्वरले खोज्नुभएको कुरा के हो भन्दै गर्दाखेरि चाहिँ संसारले पनि परमेश्वर हेर्नु चाहिराखेको छ। आमेन भन्नुहोस् न। संसारले पनि परमेश्वर हेर्नु चाहिराखेको छ। अनि जब तपाईँ र मैले परमेश्वरको प्रकटित उपस्थिति प्रकट गर्न सुरु गर्छौँ, तपाईँ र मलाई परमेश्वरले भिन्नै देख्नेछ। हरेकपल्ट परमेश्वरले नि आफ्नो शक्तिलाई प्रकट गर्नुभयो। इस्राएली जातिलाई परमेश्वरले भिन्नै बनाउनु भएको छ। योसेफलाई भिन्नै बनाउनु भयो एउटा सपना दर्शन इन्टरप्रेट हुँदै गर्दाखेरि। दानियललाई परमेश्वरले भिन्नै बनाउनु भयो दर्शनको अर्थ खोल्दै गर्दाखेरि। शद्रक मेशक र अबेदनगोलाई भिन्नै बनाउनु भयो जब परमेश्वरको प्रकटित उपस्थिति त्यो आगोमा खस्यो। हालेलुया। सुन्नुहोस् है, एउटै कुराले मात्र तपाईँलाई मलाई भिन्न बनाउँछ, त्यो चाहिँ परमेश्वरको उपस्थिति हो। त्यो चाहिँ परमेश्वरको प्रकटित उपस्थिति हो। अनि त्यो प्रिभिलेज चाहिँ तपाईँले मेरो जीवनमा छ। अनि त्यो व्यक्तिले त्यो प्रिभिलेजलाई पक्रिन सक्छ जसले परमेश्वरको उपस्थितिलाई खोजी गर्छ। त्यो कारणले गर्दाखेरि सुन्नुहोस् है, पहिलो नम्बरमा तपाईँभित्र तृष्णा छ कि छैन भन्ने कुराले कसरी जनाउँछ भन्ने कुरा तपाईँसँग यस्तो किसिमको चाहना हुन्छ, प्रभु तपाईँलाई नभेटीसम्म म तपाईँलाई छोड्दिनँ। अघि मैले भने नि याकुबको कुरा गर्थेँ, खल्चाइ खल्चाइ हुनु मन्जुर छ, तर तपाईँले मलाई आशिष दिनु पर्यो होइन। जिन्दगीमा कतिवटा कुरामा हामी खल्चाइ खल्चाइ हुन्छ होला परमेश्वरको आशिष पक्रिनको लागि। योसेफले यसरी याकुबले के के गरेन होला परमेश्वरको आशिष पक्रिनको लागि? बाबुले बोलिदिएको आशिष, जम्मा जम्मी उनले पाएको आशिष भनेको बाबुले बोलिदिएको आशिष, किनभने त्यो आशिष सामान्य थिएन, त्यो आशिष स्वयंमा परमेश्वरको आवाज थियो, परमेश्वरको वचन थियो। जसै उसले त्यो बाबुले सबै आशिष दियो, ऊ धनी भएन, ऊ प्रशस्त भएन, भएको बाबुको सबै सम्पत्ति छोडिराखेर भाग्नु पर्यो। आशिष पाएको भोलिपल्ट भाग्नु पर्यो है याकुब। तपाईँले यसो विचार गर्दा होला, म कति प्रभुको खोजी गर्छु, म चाहिँ किन विभिन्न परिस्थितिमा भाग्नु परेको छ। हो, आशिष पाउनेहरू पहिला भाग्नुपर्छ, तर फर्केर आउँदै गर्दाखेरि आशिष नपाउनेहरूलाई आशिष दिन सक्छ। उनले लट्ठी मात्रै लौरो लगेर यर्दन तरे, लौरो लगेर यर्दन तरेको, फर्केर आउँदा भएको नभएको बाजेको सबै इसाकको थियो। इसाकले कमाएको सबै कुरा एसाउको भयो सांसारिक रूपमा। ऊ त लौरो लगेर गएको हो ससुराली उद्धार। फर्केर आउँदाखेरि त्यही एसाउलाई चाहिँ उनले भेडाको बथान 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 पालै पालो गरेर उसले आशिष दिएको छ 20 वर्ष पछाडि फर्किँदै गर्दाखेरि। आमेन। उसको आशिष कति शक्तिशाली रहेछ। अब्राहमले जिन्दगीभरि कमाएको, इसहाकले जिन्दगीभरि कमाएको, इसहाकको शब्दबाट मात्रै पायो, भागेर गयो, तर 20 वर्षमा दुई दुई पुस्ताले कमाएको मान्छेलाई आशिष दिन सक्ने भयो। एकदमै महत्त्वपूर्ण कुरा हो यो। कुरालाई पक्रिनुहोस् तपाईँ, फिजिकल कुराहरूलाई होइन, यो कुरालाई तपाईँले मैले पक्रियो भने हामी अर्कै हुन्छ। तपाईँभित्र आत्मिक रूपमा तृष्णा छ कि छैन भन्ने कुरा कसरी जान्ने? पहिलो नम्बरमा परमेश्वरको उपस्थितिको चाहना हुन्छ तपाईँलाई। दोस्रो नम्बरमा के हुन्छ? तृष्णा भएको मान्छेले we seek the word of God, हामी परमेश्वरको वचन खोजी गर्छौँ। सुन्नुहोस् है, भजनसङ्ग्रह 1 के भन्छ? धन्य त्यो मानिस दुष्टको युक्तिमा चल्दैन, न पापीको मार्गमा खडा हुन्छ, न गिल्ला गर्नेको बैठकमा बस्छ, तर परमप्रभुको व्यवस्थामा त्यसले दिनरात मनन गर्छ। आमेन भन्नुहोस् त। तपाईँले अर्को ठाउँमा हेर्नुभयो भने भजनसङ्ग्रह 119 को 97मा हेर्नु के भन्छ? आहा तपाईँको वचन के भन्छ अरे भन्नुहोस् त? आहा तपाईँको वचन। वचन भनेपछि को कसलाई आहा हुन्छ हौ वचन पढ्ने बेला? आहा हुन्छ। अब वचनको पालि आयो, अर्काले मिहिनेत गरेर सबै बनाएर बोल्नु ल्याउँदा त निदाउँ आफै पढ्छ होला। सुन्नुहोस् है, यहाँनिर अनेक कुरा एकछिन एकछिनमा हँसाउँदै बोल्दाखेरि पनि गर्दै गरेको कतिजना विश्वास हो। अनि घरमा पढ्छ भन्ने म कसरी विश्वास गरौँ? सुत्नेहरूलाई काउन्टर। सुन्नुहोस् है, मैले त्यो भन्नु मतलब चाहिँ आत्मिक छैन भन्नु खोजेको होइन। कति प्रकार शरीर त्यस्तै हुन्छ, कतिजनाको चाहिँ निदाउने शरीर हुन्छ। मैले उहाँहरूलाई त्यसो गर्नु खोजेको। कतिजना चाहिँ घरमा पनि तपाईँले बाइबल पढ्नु भएको छैन भने चाहिँ पक्कै पनि त्यो तपाईँको शरीरको कमजोरी होइन।
त्यो अर्कैको कमजोरी हो। सुन्नुहोस् है, मैले यहाँ के भन्दैछु नि, परमेश्वरको वचन चाहिँ के हो भन्नुहोस् त? मत्ती 4:4 के भन्छ? रोटीले मात्रै मान्छे बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्केको हरेक के हो? वचनले जिउँछ। भन्नुको मतलब जसरी यो शरीर चाहिँ, शरीरको लागि हामीलाई के चाहिन्छ? भात चाहिन्छ, जे जे चाहिन्छ होइन, के के खानेकुरा खान्छ हामीलाई चाहिन्छ। त्यसरी नै हाम्रो आत्माले पनि वचन खोजी गरिराखेको हुन्छ। यदि तपाईँ आत्मामा स्वस्थ हुनुहुन्छ भने कमसेकम तपाईँलाई वचन पढ्नु मनपर्छ, वचन मनन गर्नु मनपर्छ, वचन सुन्नु मनपर्छ, वचनमा जिउनु मनपर्छ। वचनप्रति तपाईँ मेरो तृष्णा बढ्छ। अनि वचन भनिसक्नु बित्तिकै तपाईँलाई आहा लाग्छ। हालेलुया। आहा भन्ने शब्द चाहिँ जसलाई पाए त्यसलाई आउने चिज होइन यो। आहा, भोको लाग्छ नि भात भनेपछि के हुन्छ भन्नुहोस् त? आहा हुन्छ। 84 व्यञ्जन होइन, त्यो उदाहरणको लागि पुरा भोको लागेको छ, हाम्रो एल्डरनी आमाले पकाएको भात छ, सब्जी छ होइन, भोकै लागेको छैन भने त एल्डरनी आमाले पकाए पनि त्यही हो, अर्कै सेपले पकाए पनि त्यही हो, जतिसुकै देखाउँदा पनि बिचराले खानेवाला छैन। तर उहाँले पकाउनु भएको छ, हामी जाँदैछौँ, निर्मलको घरमा पुग्यौँ, आमा पस्किहाल्यो हुन्थ्यो भन्ने भइहाल्छ। किन भन्दै गर्दाखेरि चाहिँ नि भित्रबाट भोक लागेको छ। अनि वचन सुन्नुहोस् है, तपाईँभित्र नि, तपाईँ र म भित्र तृष्णा छ भने नि, तृष्णा छ, साँच्चै आत्मिक तृष्णा छ भने जान्नु पर्यो कि तपाईँले परमेश्वरको वचनलाई प्रेम गर्नुहुन्छ। जसरी सुन्नुहोस् है नि, जसरी खैनी खानेहरूलाई खाएन भने हरहर हुन्छ, पिउनेहरूलाई पिएन भने हरहर हुन्छ, त्यसरी नै वचन पढेन, वचन मनन गरेन, वचन घोषणा गरेन भने उनीहरूलाई त्यस्तै हुन्छ। यदि तपाईँहरूमा आत्मिक रूपमा भोकाएका छौँ भने। आमेन भन्नुहोस् त। वचन खानु मनपर्छ। वचन पढ्नु थालेपछि, वचन मनन गर्नु थालेपछि तपाईँलाई के हुन्छ भन्नुहोस् त? मजा आउँदैन। तपाईँ वचन पढ्दै गर्दाखेरि समय बितेको थाहा पाउनुहुन्न। तर ठेल्नु पर्दैछ भने चाहिँ तपाईँभित्र काहीँ न काहीँ तृष्णाको कमी छ। बिमारीलाई खा कि खा लगाएर दाँत खुट्टामा यस्तो गरेर लगाइदिनुपर्छ है। तृषित मान्छेहरू वचनको लागि तृष्णा हुन्छ। अनि यसले जान्नु पर्यो कि यो मान्छे के छ भन्नुहोस् त? आत्मामा भोकाएको छ, आत्मिक रूपमा तृषित छ। अनि यो पनि जान्नु पर्यो यो मान्छे आत्मामा बढ्दैछ। हालेलुया। थाहा नपाई हष्टपुष्ट हुँदैछ, थाहा नपाई हष्टपुष्ट हुँदैछ, आत्मामा बढ्ने। अर्को नम्बरमा के हो, कसरी थाहा पाउने भन्दाखेरि चाहिँ we seek spiritual gifts. वचन मात्रै हामी खोज्दैनौँ। तृषितहरूले परमेश्वरको वरदानहरूको पनि चाहना गर्छै गर्छ। आत्मिक तृषित, तृष्णा भएकोहरूले। पहिलो कोरिन्थी 14:1 कसैले पढिदिनुहोस्? अगाडि मैले त पढ्नु लगाइनँ। पहिलो कोरिन्थी 14:1 कसैले पढिदिनुहोस्? पहिलो कोरिन्थी 14:1।
प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ र आत्मिक वरदानहरूको निम्ति उत्कट अभिलाषा राख, विशेष गरी अगमबाणी बोल्नेको निम्ति।
प्रेमलाई आफ्नो लक्ष्य बनाऊ र आत्मिक वरदानहरूको लागि के गर? उत्कट इच्छा राख, विशेष गरेर अगमबाणी बोल्नलाई। यहाँ के भन्दैछ भन्दाखेरि तपाईँलाई कुन वरदान चाहियो तृष्णा गर्दा हुने रहेछ। आमेन भन्नुहोस् न हौ। कोही कोहीलाई मात्रै बोल्ने कुरा होइन रहेछ अगमबानी, सबैलाई जनाउनु भन्दैछ। आत्मिक वरदानहरूको लागि उत्कट इच्छा राख, विशेष गरी अगमबानी बोल्नलाई। आमेन भन्नुहोस् त। यो मतलब भन्नुको मतलब चाहिँ नि के गर्दैछ भन्दै गर्दाखेरि चाहिँ नि आत्मामा तृषित मान्छेहरूले चाहिँ वरदानमा पनि तृष्णा गर्छ। यसो वरदान भएको मान्छेलाई देखेपछि बढ्नु मनपर्छ। अस्ति हाम्रो के भन्छ उता जेनस भाइलाई देखाउँदै हाम्रो एकजना भाइलाई पास्टर सन्तोषले सम्झाउँदै हुनुहुन्थ्यो, आत्मामा चाहिँ आरिस पनि गर्नुपर्छ, आत्मिक कुराको चाहिँ आरिस पनि गर्नुपर्छ। आरिस भनेको चाहिँ नि अब शारीरिक कुराको आरिस नगर्नु। कसैले गाडी किन्यो भने आरिस नगर्नु, प्रभु धन्यवाद। कसैले घर बनायो भने आरिस नगर्नु, प्रभु धन्यवाद। तर आत्मिक रीतिले चाहिँ कोही मान्छे आत्मामा हिँड्दैछ भने प्रभु मलाई पनि त्यस्तै वरदान दिनुहोस्, म पनि केही कुरा गर्न चाहन्छु, म पनि केही कुरा गर्न चाहन्छु भन्नै पर्छ। आमेन भन्नुहोस् प्रकाशको थिएन कि पावलले मिराकल भएको नभएको सबै वरदान पावलको जीवनबाट फङ्सन भयो। अनि त्यही तरिकाको जीवन जिउनको लागि पावलले हामीलाई चुनौती दिएको छ, मेरो देखासेखी गर्ने हो। आमेन भन्नुहोस् त। अब यहाँ के छ भन्दाखेरि तपाईँ आत्मामा बढ्दै गएपछि नि तपाईँ वरदानमा पनि बढ्न चाहनुहुन्छ। वरदानमा पनि तपाईँलाई तृष्णा लाग्छै लाग्छ, केही न केही वरदान प्रभु मलाई दिनुहोस् भन्ने चाहना लाग्छ। तर पनि तपाईँलाई त्यो चाहना यस्तै होस्, विश्वास गरिहालेँ, स्वर्ग जाइहाल्छु, क्रिस्चियन भइगएँ, त्यतिमै तपाईँ सन्तुष्ट हुनुहुन्छ। यदि त्यसो हुनुहुन्छ भनेदेखि तपाईँमा आत्मिक तृष्णा हराएको छ। कसरी क्रिएट गर्ने म बादमा बताउँछु, how to create spiritual hungerness. तर अहिले मैले तपाईँलाई के बताइराखेको छु, आत्मिक तृष्णा कसरी चिन्ने, आत्मिक तृष्णा भएको मान्छे कसरी चिन्ने, वरदानहरूको बडो चाहना गर्छ उसले। मैले केही इन्डिकेसनहरू पनि बताउँदैछु। अर्को महत्त्वपूर्ण कुरा के हो भन्दै गर्दाखेरि चाहिँ they seek the fellowship of saints. आत्मिक तृष्णा भएको मान्छेहरूले सन्तहरूको सङ्गति खोज्छै खोज्छ। आमेन भन्नुहोस् न। यस्तो सन्त जुन सन्तहरू चाहिँ ऊभन्दा अगाडि गएको छ, तपाईँले हेर्नुभयो भने प्रेरित 2:42 हेर्नुभयो भने के देख्नुहुन्छ, त्यतिखेरको मण्डली तिनीहरू चाहिँ प्रेरितहरूको शिक्षा, सङ्गति, संयुक्त भोज र प्रार्थनामा लागिरहन्थे। सुन्नुहोस् है, आफूभन्दा बेसी आत्मामा पक्ने मान्छेहरू, आफूले भन्दा बेसी परमेश्वरलाई प्रेम गर्ने मान्छेहरू, आफूभन्दा बेसी प्रार्थना गर्ने मान्छेहरूको सङ्गतलाई खोज्छ त्यसले, आत्मामा तृष्णा भएको मान्छेहरूलाई। हालेलुया। यो खोज्छ। विचार गर्नु, सुन्नुहोस् है, यहाँनिर के छ भन्ने गर्दाखेरि चाहिँ प्रेरितहरूको समयमा त्यतिखेरको मण्डली शक्तिमा, सामर्थ्यमा, प्रेममा, सबै कुरामा बग्यो, किनभने उनीहरूले चाहिँ सन्तहरूको सङ्गतिलाई पहिलो प्रायोरिटी दिएको थियो। आमेन, हालेलुया। अब मण्डली तपाईँ आत्मामा बढ्न चाहनुहुन्छ भने यसो विचार गर्नुहोस्, प्रार्थना गर्ने मान्छेलाई कोही बेला घरमा बोलाउनुहोस्। आमेन। घरमा बोलाउनुहोस्, चिया दिने निम्ति 2 घन्टा जस्तो प्रार्थना राख्नुहोस्। हालेलुया। चिया खुवाउनुहोस् र भक्क प्रार्थना गरेर पठाउनुहोस्। केही छैन, चिया मात्रै दियो भन्दैन उनीहरूले, दिएको त भात दिएको पनि राम्रै हो, मासु दिएको राम्रो हो, तर पनि बोलाउनुहोस् र प्रार्थनामा समय बिताउनुहोस्। यसले के गर्छ, तपाईँभित्रको तृष्णा वृद्धि हुँदै जान्छ। किन भन्ने गर्दाखेरि नि हामीले देखेको र सुनेको कुराहरू देख्ने र सुन्ने चाहना हुन्छ। सुन्नुहोस् है, म प्रायः जसो बेलुका सालमा गइरहेको छु। त्यहाँबाट फिजिकल्ली सांसारिक रूपमा मैले केही पाउने होइन, जम्मा पैसा जम्मा गरेर जाने हो त्यहाँ। किन भन्दै गर्दाखेरि चाहिँ उहाँहरू त्यहाँनिर प्रायः जसो मान्छेहरू र उहाँहरू चाहिँ आत्मिक कुराको खोजी गर्ने मान्छेहरू हुनुहुन्छ। कसरी परमेश्वरको उपस्थितिमा धेरै समय बिताउँ, कसरी प्रार्थनामा धेरै समय बिताउँ, कसरी बाइबल धेरै पढौँ। अनि त्यहाँनिर टेस्टमनीहरू सुन्छौँ, कोही मान्छे मरेको मान्छे जगाएको, कोही मान्छे यस्तो खतरा प्रोफेसी गर्ने, त्यहीँ पनि प्रोफेसी अब होइन होला ढाँटेको भनौँ भने अहिले यहीँ हाम्रो चेनु भाइले पनि त्यस्तो प्रोफेसी गर्न थाले, त्यहाँ गएर होइन होला भनेर मेरै त्यस्तो प्रोफेसी गरिदियो, भएको नभएको खल्ला खुलुङ सबै होइन भनौँ भनेदेखि चिन्ह चमत्कार शक्तिको कुराहरू गर्ने त्यहाँनिर मान्छेहरू प्रकट भएको छ, ठुलो ठुलो मण्डली स्थापना भएको। किन भन्दाखेरि गएको गएकै, हेरेको हेरेकै, सुनेको सुनेकै भएपछि हामीलाई पनि त्यो कुरा प्राप्त गर्ने चाहना हुन्छ। आमेन भन्नुहोस् त। तपाईँले जे कुरा बेसी सुन्नुहुन्छ, जे कुरा बेसी हेर्नुहुन्छ, what you see, what you listen, you want to possess that only. खालि अहिले सुन्नुहोस् है, मान्छे यस्तो साह्रो इन्फ्लुएन्स हुन्छ, मान्छे यस्तो साह्रो इन्फ्लुएन्स हुन्छ। तपाईँले नि कतिजना मान्छेहरू अब नेपालमा पनि क्रिस्चियनहरूले त्यसो गर्नु हुँदैन भनेको होइन, धेरैजना पास्टरहरू पास्टरसिप राजीनामा दिएर पोलिटिक्समा लाग्यो। किन लाग्यो भन्दै गर्दाखेरि सुनेको सुनेकै, बिहान पनि त्यही सुन्यो, बेलुका पनि त्यही सुन्यो, दिउँसो पनि त्यही सुन्यो। अनि के हुन्छ, ओहो गर्नुपर्ने यो पो रहेछ त। मान्छेहरूको हेर सबैले त्यही पोलिटिक्स हेर्ने गर्नेहरूलाई सुन्छ, बिचरा पास्टर चर्चमा भनेर राजीनामा दिएर पोलिटिक्समा निस्केको, बिस्तारै पास्टरको अहिले धोती टोपी भएको छ। किनभने परमेश्वरले त्यसको लागि बोलाएको होइन, अर्कै कुराको लागि बोलाएको। तर बेसी सुनेर मान्छे त्यहाँ आउनु थाल्यो। विचार गर्नुहोस्, कोही मान्छेको विरुद्धमा तपाईँले सुन्नुभयो, सुनेको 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 सुनेकै सुनेको सुनेकै सबै त्यस्तो लाग्छ। त्यस पछाडि त्यसको हाँसाइ नै रड्डी छ भन्यो भने साँच्चै नै हाँसाइ रड्डी लाग्छ क्या, त्यसको हाँसाइको तरिकै रड्डी छ। हेर त, मान्छेलाई खिसी गरेर पो हाँस्छ त भनिदियो भने नि उसले हरेकपल्ट हेर्नुहुन्छ, त्यो चाहिँ सङ्गतद्वारा हुन्छ। त्यही कारण सबैभन्दा त्यहाँनिर प्रेरितहरूको शिक्षामा सुन्ने कुरा हुन्छ, सङ्गतिमा देख्ने कुरा हुन्छ। आमेन। संयुक्त बसेर प्रार्थनामा सँगै लागिरहन्थे, जसको कारणले गर्दा उनीहरूको तृष्णा बढ्यो। अनि तपाईँभित्र तृष्णा छ भने अझै तृष्णा बढ्दै जान्छ यदि तपाईँले त्यस्तो व्यक्तिहरू खोजी गर्नुभयो भने। सुन्नुहोस् है, तपाईँ कोही हाम्रो समस्या चाहिँ के हुन्छ भन्दै गर्दाखेरि धेरैपल्ट वचन नसुन्ने, वचनको बेलामा ध्यान नदिने, आफ्नो त्यस्तो खालको मन छ भने त्यस्तै ती मान्छेहरूकोमा गएर बस्नु मनपर्छ। यता वचन बोलिरहेको बेला बात मारिरहने बानी छ भने अर्को बात मार्ने मान्छे खोजेर त्यहाँ बस्नु मन लाग्छ। तर होइन, तपाईँ आत्मामा बढ्नुपर्छ भनेदेखि त्यस्तो हुनु हुँदैन। आमेन। मैले यहाँ तपाईँलाई इन्डिकेटर मात्रै दिएको, तपाईँलाई परमेश्वरको सङ्गति, परमेश्वरको दासहरूको सङ्गतिलाई मनपर्छ यदि तपाईँ आत्मामा तृष्णा गर्नुभएको मान्छे हो। त्यही कारणले गर्दाखेरि तपाईँ सङ्गतिमा आउनुको लागि ए हरेक शनिबार आउनुहोस्, बुधबारको मङ्गलबारको दिन सङ्गतिमा आउनुहोस्, प्रार्थनामा आउनुहोस् भन्नु पर्दैन, तपाईँ आउनुहुन्छ। That's it. हामी गोदककोहरूले नि तिन घरमा भएको मण्डलीहरूको लागि ताली बजाइदिनु एकपल्ट। गोदककोले मात्रै ल, तिन घरमा किन बनाएको? गोदककोले मात्रै अलिक साह्रो। दिले बिचरा किन ताली बजाएको भनेर भन्दै हुन्छ होला। अहिले मैले सुन्दैछु हरेक साँझ त्यहाँनिर मण्डलीमा प्रार्थना हुन्छ अरे। हो हो, पक्का हो? अलिक आरिस पनि गर्नु पर्यो गोदकहरूले। आमेन। आरिस गरेर भेला हौँ, प्रार्थना गरौँ, दुई चारजना भए फालौँ। आमेन। आत्मामा आरिस गर्नु पाप होइन, धर्म हो। हालेलुया। मैले यहाँ भन्नु खोजेको कुरा चाहिँ के हो भनेदेखि नि, मैले यहाँ तृष्णाको कुरा गर्दैछु क्या, आत्मिक कुराको खोजको कुरा गर्दैछु, सङ्गतको कुराहरू गर्दैछु क्या, त्यो सङ्गतको चाहना, सङ्गतिको चाहनाको कुरा। अनि अर्को number, we seek reward from heaven. अर्को नम्बरमा नि जो आत्मामा तृष्णा भएको मान्छेहरू छ नि, उनीहरू चाहिँ मानिसहरूको होइन, स्वर्गको इनामलाई उसले हेरेको हुन्छ। आमेन भन्नुहोस् त। उनीहरूले स्वर्गको इनामलाई हेरेको हुन्छ। तपाईँले हिब्रू 11:24-26 पढिदिनुहोस् त। हिब्रू 11:24-26।
जवान भएपछि विश्वासद्वारा मोशाले फारोकी छोरीका छोरा कहलाइन इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। 26सम्म होइन, है।
पढ्दै जानुहोस्।
मिश्र देशको धन सम्पत्तिभन्दा ख्रीष्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर ल्याएका थिए।
त्यहाँसम्म। किनभने तिनले आफ्नो दृष्टि इनामतिर लगाएका थिए। मोशाले नि जवान हुँदाखेरि नि विश्वासद्वारा फिरौनको छोरीको छोरा हुन इन्कार गर्थे अरे, संसारको सुविधाहरू भोग्न पनि इन्कार गर्थे। किन भन्दाखेरि उनीहरूले चाहिँ उसको हृदय चाहिँ कतातिर थियो, उसको मन कतातिर लगाएका थिए अरे? इनामतिर। इनाम भनेको परमेश्वरले दिनुहुने इनामतिर लगाएका थिए। हालेलुया। सुन्नुहोस् न, हरेक आत्मामा तृषित गर्ने व्यक्तिहरू चाहिँ नि खालि पृथ्वीका कुराहरूमा मात्रै होइन, स्वर्गीय इनामतिर पनि मन लगाएका व्यक्तिहरू हुन्छन्। आमेन भन्नुहोस् त। हामीले नि अनन्तको धन वा प्रभुले यसरी भन्नुभयो, तिमीले आफ्नो धन सम्पत्ति यो पृथ्वीमा नथुपार, जहाँ किरा लाग्छ, खिया लाग्छ, चोरले चोरेर नष्ट गर्छ। र तिमीले आफ्नो धन सम्पत्ति कहाँ थुपार अरे? स्वर्गमा थुपार। भन्नुको मतलब चाहिँ तिमीहरू त्यस्तो तरिकाले काम गर जुन काम चाहिँ स्वर्गमा इनाम पाउने खालको होस्। आमेन भन्नुहोस् त। अनि स्वर्गमा इनाम पाउने खालको काम चाहिँ के हो? परमेश्वरको काम मात्रै होइन, परमेश्वरमा तृषित भएर सबैभन्दा पहिला परमेश्वरलाई खोजी गर्नु, अनि मात्रै हामी परमेश्वरले भनेको कुरा गर्छौँ। नत्र भने हामी सेवकाई गर्छौँ, परमेश्वरको इच्छा विपरीत गर्न सक्छौँ। हामी काम गर्छौँ, परमेश्वरको इच्छा विपरीत गर्न सक्छौँ। तर हामी त्यही कामको मात्रै हामी इनाम पाउँछौँ जुन काम चाहिँ परमेश्वरले तपाईँ र मलाई गर्नु भनेर गर्नु लगाउनु भएको छ। त्यो काम गर्ने हुनुको लागि चाहिँ तपाईँ र म आत्मामा बढेकै हुनु पर्यो, आत्मिक प्यासा हाम्रो बढेकै हुनु पर्यो। आमेन भन्नुहोस् त। आमेन। अब सुन्नुहोस् है, अब म तपाईँलाई त्यहाँनिर लान चाहन्छु जहाँ मैले तपाईँहरूलाई लान चाहेको थिएँ। अब यत्रो यतिखेर आएर भन्नुहुन्छ होला, केही छैन, समय हाम्रै हो। आमेन भन्नुहोस् त। यहाँबाट फर्केर जाँदा पनि पानी परिराखेको छ। पानीलाई म आज धन्यवाद दिन चाहन्छु। पहिलो मैले तपाईँलाई धन्यवाद दिएँ, अब पानीलाई धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि अघि तपाईँ पानीलाई जितेर आउनुभयो, अब तपाईँलाई फेरि पानीले बाहिर जानुबाट रोक्छ। यहाँ ताकि म वचन बोल्न सकौँ, कम्प्लिट गर्न सकौँ। हालेलुया। सुन्नुहोस् है, मैले तपाईँलाई यहाँनिर अब how to create spiritual hungerness, अब कसरी मैले भने अघि कसरी भने आत्मिक तृष्णा भएको मान्छे कस्तो हुन्छ। अब यदि त्यस्तो छैन, तपाईँको जीवनमा त्यो छैन भने, त्यो सबै मैले भनेको कुरा छैन भने तपाईँमा आत्मिक तृष्णा छैन। यदि छैन भनेदेखि चाहिँ कसरी आत्मिक तृष्णालाई बढाउन सकिन्छ, अझै भएकाहरूले अझै नभएकाहरूले पनि कसरी बढाउन सकिन्छ भन्ने ठाउँमा म तपाईँलाई लान चाहन्छु। सबैभन्दा पहिलो कुरा, किनभने मैले 1 नम्बर 2 नम्बर 3 नम्बर किन लेख्छु भन्ने गर्दाखेरि चाहिँ नि सिद्धान्त चाहिँ जहिले पनि सिकाउनुपर्छ, आत्मालाई चाहिँ पक्रिनुपर्छ। You should know the principle. Unless and until you know the principle, you cannot stand in the principle. सिद्धान्तमा तपाईँ खडा हुन सक्नुहुन्न। तर म तपाईँलाई फेरि सिद्धान्तलाई मात्रै पक्रिनु होइन, आत्मालाई पनि तपाईँलाई पक्रिनुको लागि म उत्साह दिन चाहन्छु। आमेन। सबैभन्दा पहिलो कुरा चाहिँ नि के हो भन्दाखेरि स्ट्यान्डिङ एगेन्स्ट the flesh, शरीरको विरुद्धमा खडा हुन सिक्नुपर्छ। सबैभन्दा पहिलो कुरा स्ट्यान्डिङ एगेन्स्ट the flesh, शरीरको विरुद्धमा खडा भएर। तपाईँले गलाती 5:17 कसैले पढिदिनुहोस्, छिट्टो पढिदिनुहोस् त, ठुलो स्वर भएकोले सबैले सुन्ने गरी। गलाती 5:17, गलाती 5:17,
किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन्,
गलाती पापमय स्वभावको लालसा चाहिँ पवित्र आत्माको विरुद्धमा हुन्छ।
पवित्र आत्माको विरुद्ध, अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध।
पवित्र आत्माको इच्छा चाहिँ पापमय स्वभावको विरुद्धमा हुन्छ। भन्नुको मतलब चाहिँ तपाईँको आत्मा अनि पवित्र आत्मा चाहिँ तपाईँको शरीरको स्वभावको विरुद्धमा जहिले पनि लडाइँ गरिरहन्छ, लडाइँ गर्न चाहिराखेको हुन्छ। अनि
तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नको निम्ति यी चाहिँ एक अर्काको विरुद्धमा हुन्छन्।
तिमी जे गर्न चाहन्छौ त्यसबाट रोक्नको लागि यिनीहरू एक अर्काको विरुद्धमा हुन्छ जहिले पनि। सुन्नुहोस् है, राम्ररी सुन्नुहोस्। तपाईँको भित्र आत्माले के गर्न चाहन्छ भन्नुहोस् त? बाइबल पढ्न चाहन्छ, प्रार्थना गर्न चाहन्छ, आराधना गर्न चाहन्छ, सङ्गतिमा जान चाहन्छ, इनामतिर मन लगाउन चाहन्छ। तर तपाईँको बाहिरी शरीरले चाहिँ त्यो सबै कुराहरू गर्न चाहँदैन। तपाईँको शरीरले वचन सुन्नु दिँदैन, तपाईँको शरीरले वचन पढ्नु दिँदैन, तपाईँको शरीरले प्रार्थना गर्न दिँदैन। विभिन्न किसिमको एक्सक्युजेसहरू, विभिन्न किसिमको बहानाहरू लिइरहन्छ। अहो आज थाकेको छु भन्छ, सुन्छ। भरे अर्को कुरा उसको शरीरमा मनपर्ने कुरा आयो भने थाकेको साकेको केही गर्दैन उसले, थाकेको वास्ता गर्दैन। तर बाइबल पढ्ने कुरामा, प्रार्थना गर्ने कुरामा, आराधना गर्ने कुरामा चाहिँ थाकेको कुरा निस्किन्छ, साह्रो परेको कुरा निस्किन्छ। सुन्नुहोस् है, यो के हो? शरीरले भने भित्र शरीरको आवाज सुन्यो, आज थाकेको छस् केटा, साह्रै परेको छस् केटा, तैँले सक्दैनस् केटा। केटा मात्रै भनेर केटीलाई भनेन, केटी पनि थप्नुहोस् तपाईँ आफै। शरीरले भन्छ, आहा आज शरीरले कतिलाई भनेर पनि तपाईँले सिकेर आउनुभयो, पानी परेको छ केटी नजा भन्यो होला कतिलाई, तर पनि तपाईँ आउनुभयो। हालेलुया। आज यस्तो छ उस्तो छ, जहिले पनि यो शरीरले, सुन्नुहोस् है, शरीरले आत्माको विरुद्धमा लालसा गर्छै गर्छ। गिटार पक्ड्यो, एउटा गीत गाएपछि अल्छी लाग्यो। बाइबल पढ्यो, एक लाइन पढिसकेपछि, एउटा च्याप्टर पढिसकेपछि अनि मनमा भित्र हुन्छ संसार फर्काउँछु, आशिष जति सबै मलाई चाहियो, छुटकारा चाहियो। प्रियहरू सुन्नुहोस् है, सबैभन्दा पहिलो कुरा चाहिँ तपाईँको शरीरको विरुद्धमा तपाईँ खडा हुनुपर्छ। अनि यहाँनिर बाइबलले यसरी भन्छ, अब यसलाई कसरी तौलाउने भन्ने कुरा नि, कसरी चाहिँ एगेन्स्ट जाने भन्ने कुरा रोमी 12:1-2 पढ्नुहोस् कसैले, कसैले रोमी 8:13 ठिक्क निकालेर राख्नुहोस्, अनि कसैले पहिलो कोरिन्थी 9:27 पनि निकालेर राख्नुहोस्।
यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी
यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखे
म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा
म तिमीहरूलाई अनुरोध गर्दछु, तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई
आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको
पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको जिउँदो बलिदानको रूपमा अर्पण गर।
रूपमा अर्पण गर।
आमेन भन्नुहोस् त। आफ्नो आफ्नो शरीरलाई जिउँदो बलिदानको रूपमा अर्पण गर। सुन्नुहोस् है, यहाँनिर महत्त्वपूर्ण कुरा, मैले प्रायः जसो आज धेरैजना मान्छेले प्रफेटहरू छैन पनि भन्छ, प्रफेटहरूलाई कतिले मन पनि पराउँदैन, तर उनीहरूको बलिदान जो प्रफेटिक रिलममा हिँड्ने मान्छेको बलिदानलाई सुनेर म छक्कै परेँ।
म्याक्सिमम मान्छेहरू चाहिँ रातभरि नै प्रार्थना गर्दो रहेछ। 10-11 बजीदेखि प्रार्थना गरेको बिहानको 3 बजी 4 बजीसम्म प्रार्थना गर्दो रहेछ। किनभने त्यो समय चाहिँ कुन समय हो भन्नुहोस् त? सुत्ने मन गर्ने, शरीर यस्तो साह्रो सुत्नु मनपर्छ। त्यही समयमा उठेर प्रार्थना गर्नु भनेको के हो? शरीरको इच्छामाथि धावा बोल्नु हो। शरीरको इच्छामाथि के गर्नु अरे? धावा बोल्नु। त्यत्रो खतरा गरिहाल्नुहोस् भन्दिनँ, अलिकति त गर्नुहोस् केही तपाईँमाथि। हालेलुया। हामी तपाईँलाई अगमवक्ता हुनु छैन होला, रातभरि उठेर प्रार्थना गर्नु छैन होला, अलिकति त गर्नुहोस् केही। सुन्नुहोस् है, यहाँनिर के भन्दैछ भन्दाखेरि चाहिँ नि, अब यो जिउँदो शरीरलाई बलिदान दिनु भनेको के हो? सुन्नुहोस् है, हाम्रो बानी कस्तो छ, भात खाएपछि नाइटो स्वर्गतिर देखिन्जेलसम्म खानुपर्छ। खाएको खाएको लास्ट भएर त्यहाँनिर पानी जमेर पौडी खेल्ने भइन्जेल खानुपर्ने अवस्था हुन्छ धेरैपल्ट। तपाईँ फास्टिङै बस्नु सक्नुहुन्न भने पनि नि सधैँ त्यत्रो खानुहुन्थ्यो नि, आधी भात खाएको बेलामा पनि तपाईँले शरीरलाई तल लगाइहाल्नु भयो। आमेन भन्नुहोस् त। तपाईँलाई पुरा बाइबल पढ्दाखेरि निद्रा लाग्छ, पानी छम्किँदैमा पढ्नुहोस्, बस्नु बित्तिकै तपाईँलाई के लाग्छ? निद्रा लाग्छ। प्रार्थनाको लागि हिँड्दै भए पनि प्रार्थना गर्नु सुरु गर्नुहोस्, त्यो तपाईँको शरीरको बलिदान हो। आमेन भन्नुहोस् त। तपाईँलाई एकदमै होइन विभिन्न किसिमको बहाना हुन्छ, सङ्गति गर्नु, प्रार्थना गर्नु, आराधना गर्नु, त्यो शरीरको बहानालाई त्यो गरेर जबरजस्ती अगाडि बढ्नुहोस्, त्यो शरीरको बलिदान। आमेन भन्नुहोस् त। आमेन। फास्टिङ पनि त्यो एउटा चिज, एउटा शरीरको बलिदान, त्यो शरीरको बलिदानहरू गर्ने एउटा कुरा पनि। कतिजना व्यक्तिहरू तपाईँहरू फास्टिङ बसिराख्नु भएको एउटा समय थियो जतिखेर हाम्रो के भन्छ चर्चहरू पुरा वृद्धि पनि भएको थियो। त्यो समयमा एक किसिमको कम्पिटिसन जस्तो हुन्थ्यो, 40 दिन फास्टिङ बस्ने अरे, फल्नाले पनि 40 दिन फास्टिङ बस्यो अरे, फल्नाले पनि 40 दिन फास्टिङ बस्यो अरे। अहिले त 40 दिनको फास्टिङ भन्नु बित्तिकै सुनेर पनि रिङ्गटा चल्छ होला कतिजनालाई। फास्टिङ बस्नु परेन, 40 दिन भनेर वहीँ गरेर डम्मै लड्नु बेल्छ। किनभने बानी कतिजनाले हराइसक्नुभयो। एकपल्ट लामो समय फास्टिङ बस्ने मेरो पनि बानी हराएछ कि, आमामामा 40 दिन भनेर बसेर 10 दिनमै रोकिन्छ, अर्को पल्ट फेरि बसियो 11 दिनमा रोकिन्छ। हो त्यस्तो भएको थियो मेरो एक समय बानी हराउँदो रहेछ। किनभने शरीरले जित्छ। यो परमेश्वरलाई खुसी बनाउनु, फास्टिङले परमेश्वर खुसी हुने होइन है, त्यो तपाईँले शरीरलाई तल लाउन सक्ने एउटा क्षमता हो त्यो। आमेन। जब तपाईँले मैले शरीरलाई तल लाउँछौँ नि, शरीरलाई फ्लेसलाई तल लाउँछौँ नि, पवित्र आत्मा तपाईँमा स्वतन्त्र हुनुहुन्छ, तपाईँको जीवनमा पवित्र आत्माले काम गर्न सुरुवात गर्नुहुन्छ। आमेन। सुन्नुहोस् है, बलिदान, शरीरको बलिदान गर्नु भनेको चाहिँ नि तपाईँले उँधो हेर्दै जानु भने थुप्रो तपाईँले देख्नुहुन्छ। अर्को खण्ड पढ्नुहोस् त, तपाईँले हेर्नुभयो भने रोमी 8:13,
किनकि यदि शरीर अनुसार जिउँछौ भने
किनकि यदि शरीर अनुसार जिउँछौ भने तिमीहरू अवश्य मर्छौ,
तिमीहरू अवश्य मर्छौ, तर यदि आत्माद्वारा
तर यदि आत्माद्वारा शरीरका कार्यहरू
शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ।
तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउने छौ। आमेन भन्नुहोस् त। जसै पवित्र आत्माले भरपुर हुँदै जानुहुन्छ, पवित्र आत्माले सुन्दै जानुहुन्छ, पवित्र आत्मासँग हिँड्दै जानुहुन्छ, पवित्र आत्माको शक्तिद्वारा तपाईँको शरीरको कामहरूलाई तपाईँले निर्मूल पार्न सक्नुहुन्छ। आमेन। तपाईँभित्रको लोभलाई अर्कोले मार्दैन। शरीरको कामहरू भनेको लोभ हो, व्यभिचार हो, ईर्ष्या हो, घमण्ड हो, यो सबै कुराहरू तपाईँले त्यो हेर्नुहोस् त। गलाती 5:19 देखि पढ्नुहोस् त, कसैले गलाती 5:19 देखि, गलाती 5:19 देखि पढ्दै जानुहोस्।
शरीरका कामहरू प्रत्यक्ष छन्,
शरीरका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता,
जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लुच्छ्याइ,
लुच्याइ, मूर्तिपूजा, के मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, विरोध, फुट, कुमार्ग, डाहा, मतवालीपन, भोजको मोजमजा, यस्तै अरू।
मूर्तिपूजा, मन्त्रतन्त्र, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, विरोध, फुट, कुमार्ग, डाहा, मतवालीपन, भोजको मोजमज्जा र यस्तै अरू।
सुन्नुहोस् है, शरीरको कामहरू प्रत्यक्ष छन्। यो कुरालाई तपाईँले मार्नुको लागि नि सुन्नुहोस् है, आफ्नै बलले हुँदैन। कसो भन्छ, आफ्नै बलले हुँदैन। बाइबलले भन्छ पवित्र आत्माद्वारा मात्रै शरीरको कामहरूलाई मार्न सकिन्छ। अनि पवित्र आत्मा चाहिँ तृष्णा भएकोहरूलाई मात्रै दिइन्छ।
हालेलुया। सुन्नुहोस् है, जति बेसी तपाईँ पवित्र आत्मामा हिँड्नुहुन्छ त्यति बेसी तपाईँले आफूभित्रको शरीरको कामहरूलाई नष्ट गर्नुहुन्छ। जब तपाईँले शरीरको कामहरूलाई नष्ट गर्नुहुन्छ, पवित्र आत्मा तपाईँबाट प्रकट हुन सुरु गर्नुहुन्छ। पवित्र आत्मा तपाईँ र मेरो जीवनबाट प्रकट हुन सुरु गर्नुहुन्छ। एकदमै महत्त्वपूर्ण कुरा हो। शरीरको विरुद्धमा खडा हुनेछ। अब मसँग अब हामी अबदेखि उसो शरीरको कुराहरूको विरुद्धमा खडा हुन्छौँ। शरीरले चाहेको सबै कुरा दिँदैनौँ, बरु शरीरलाई चाहिने मात्रै दिन्छौँ। खाँदा पनि शरीरलाई चाहिने जति, हामी खानुको लागि बाँचेको होइन, बाँच्नुको लागि खाएको हो। हालेलुया। हरेक कुरा, खाने कुरा, हेर्ने कुरा, हरेक कुरामा हामी शरीरबाट गाइड हुने होइन। शरीरको कामहरूलाई जब नष्ट गर्न सुरु गर्छौँ, आत्माको तृष्णा जाग्न सुरु गरिहाल्छ, तृष्णा बढ्नु सुरु गर्यो। तपाईँले विचार गर्नुहोस् त, उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस्, कतिवटा कुरा डिनाइ गर्न सुरु गर्नुहोस्, आफसे आफ बाइबल पढ्न मन लाग्न थाल्छ, आफसे आफ सङ्गति गर्न मन लाग्न थाल्छ। आमेन भन्नुहोस् न। हालेलुया। दोस्रो महत्त्वपूर्ण कुरा चाहिँ by pushing our boat into the deep. हाम्रो डुङ्गालाई गहिरोतिर ठेल्नु। आत्मिक रूपमा तपाईँ र म अगाडि बढ्न चाहन्छु भने हाम्रो डुङ्गालाई गहिरोतिर ठेल्नु सिक्नुपर्छ। राम्रो सुन्नुहोस् है, राम्रो सुन्नुहोस्। प्रभुले सबैभन्दा पहिलो कुरा एउटा के भन्छ, समुद्रको किनारमा प्रचार गर्न सुरु गर्नुभयो, शान्त भएको ठाउँमा प्रचार गर्नुभयो। केमा प्रचार? मान्छे भिड बेसी भएकोले गर्दाखेरि डुङ्गा माग्नुभयो। कसको? पत्रुसको। लोनमा माग्नुभयो। तपाईँले हेर्न सक्नुहुन्छ लुका 5 अध्याय 4 देखि उता हेर्न सक्नुहुन्छ। एकछिन माग्नुभयो, लोनमा होइन, एकछिन सापट्टि माग्नुभयो। त्यही डुङ्गामा चढेर वचन बोल्नुभयो। अनि प्रभुले वचन बोलिसकेपछि प्रभुले भन्नुभयो, त्यसै त चलाइदिनु हुँदैन यसको, त्यसै बित्थामा किन चलाइदिनु? परमेश्वरलाई हामी ऋणी बनाउन सक्दैनौँ। हामी जहिले पनि परमेश्वरको ऋणी हो। अलि अब यसलाई केही माछा त दिनै पर्यो भनेर प्रभुले डुङ्गालाई ठेल्नु लाउनु भयो। आमेन भन्नुहोस् त। डुङ्गालाई कता के गर्न लाउनु भयो अरे? ठेल्नु लाउनु भयो। मसँग हुन्छ ठेल्नु भन्नुहोस् न, ठेल्नु, ठेल्नु। आत्मिक तृष्णाको लागि भन्नुहोस् त, आफूले आफूलाई ठेल्नै पर्छ, ठेल्नै पर्छ। ठेलेन भने तृष्णा हुँदैन। सुन्नुहोस्, यो ठेल्नु भन्ने कुरा यस्तो शक्तिशाली कुरा हो। तपाईँ र मैले नि आत्मिक कुराको लागि ठेल्नु, उदाहरणको लागि तपाईँ 5 मिनट मात्रै प्रार्थना गर्नु सक्ने मान्छे हुनुहुन्छ भने नि तपाईँले ठेल्नुपर्छ 10 मिनटको लागि, 15 मिनटको लागि, 1 घन्टाको लागि तपाईँले ठेल्नुपर्छ। बाइबल पढ्नु तपाईँलाई साह्रो पर्छ भने नि जबरजस्ती तपाईँले आफूले आफूलाई ठेल्नुपर्छ। किनभने तपाईँ र मैले आफ्नो डुङ्गालाई ठेलेनौँ भने गहिरोमा जानु सक्दैनौँ, गहिरोमा लगेन भने गहिरोमा जाल हाल्नु सक्दैनौँ, गहिरोमा जाल हाल्नु सकेन भनेदेखि माछा आउँदैन। त्यसले गर्दाखेरि ठेल्नु भनेको चाहिँ नि त्यतिखेर ठेलिन्छ जहाँनिर आफै उठ्दैन। हालेलुया। ठेल्नु जरुरी हुन्छ भन्नुहोस् त, ठेल्नु जरुरी हुन्छ। We have to push ourselves for spiritual things. सुन्नुहोस् है, spiritual growth is not automatic, it is intentional. आत्मिक वृद्धि चाहिँ अटोमेटिक हुँदैन। तपाईँ र मैले यसको निम्ति इन्टेन्सन जनाउनै पर्छ, आफूले आफूलाई ठेल्नै पर्छ। सङ्गति साह्रो परेको छ, तपाईँले ठेल्नुपर्छ आफूले आफूलाई। प्रार्थना आज साह्रो परेको छ, म सक्दिनँ होला, ठेल्नुपर्छ तपाईँ र मैले। आमेन भन्नुहोस् न हौ। सबै कुरा भन्नुहोस् त यो संसारमा सजिलो छैन। अनि एउटा सेन्टेन्स मजाको लाग्यो, अस्ति एकमा लेखेको रहेछ, अघि सायद सोफीले लेखेको रहेछ उसकोमा, everything is hard before they are easy भनेर लेखेको रहेछ। Everything is hard before they are easy. सबै कुरा साह्रै हुन्छ कहिले? सजिलो हुनुभन्दा अगाडि। विचार गर्नुहोस् त, कतिजना मान्छेहरू कस्तो तरिकाले साइकल कुदाउँछ, स्टन्ट गर्नेहरूले कस्तो ठाउँमा कुदाइदिन्छ, बाइक कस्तो कुदाइदिन्छ। मलाई त्यसै बित्थामा कुदाउनु पनि साह्रो छ। कसैले चाहिँ यस्तो गरेर पछाडिको चक्का गरेर अगाडिको चक्का मात्रै गरेर पनि माथि चढेर पनि उल्टो चढेर कस्तो सजिलो कुदाइदिएको हुन्छ। तर त्यो गर्नुभन्दा अगाडि कतिको साह्रो होला, कतिको साह्रो हुन्छ। कुनै पनि कुरा सजिलो हुनुभन्दा अगाडि साह्रै हुन्छ।
आमेन भन्नुहोस् न। हो, सजिलो आछै के त मेरो बायाँ हातको खेल हुँदैन। त्यसले गर्दा तपाईँ र मैले आत्मिक तृष्णाको लागि, बाइबल पढ्नको लागि, सङ्गति गर्नको लागि, प्रार्थना गर्नको लागि आफूले आफूलाई ठेल्नुपर्छ। सुरु सुरुमा त नि पुरा लामो प्रार्थना गर्नु पर्यो भनेर बसेको, प्रार्थना गरे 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 आधी घन्टा भयो होला भनेर यस्तो घडी हेरेको त 5 मिनट पनि भएको रहेनछ। फेरि आँखा चिम्मेर पुरा प्रार्थना गरे, भएको नभएको सब घोषणा गरिसके, मण्डली सबै सक्यो, नाम काँडे काँडे प्रार्थना गरिसक्यो। अब त 2 घन्टा पक्कै होला भयो भने त 20 मिनट। हाम्रो मण्डलीको नाम काटेर प्रार्थना गरिसक्नुको लागि 20 मिनट मात्रै लाग्दो रहेछ है। सम्झेको जतिको नि प्रभु प्रशान्तलाई आशिष दिनुहोस्, कता कता कुद्दैछ, एक्सिडेन्ट हुनबाट बचाउनुहोस्, कति बेर लाग्यो? त्यसो गर्नुहोस्, त्यसो गर्नुहोस्, त्यसो भन्दा भन्दा 20-30 मिनट, 40 मिनट सबै सक्यो। सकेपछि के गर्ने? आफ्नो मण्डली सकेपछि अर्काको लागि गर्दा के जान्छ हाम्रो? देश देशलाई गर्दा के जान्छ हाम्रो? हामी अन्य भाषामा बोल्दा के जान्छ हाम्रो? सबै सक्यो। फेरि बाइबल पढ्न थाल्दा के जान्छ हाम्रो? कतिजनालाई भने, हाम्रो जमानालाई मैले भनेको छु, बाइबल कसरी पढ्ने? पढ्ने पढ्ने पढ्ने, निद्रा आउँछ सुत्ने, फेरि उठ्ने पढिहाल्ने। कहिलेसम्म निद्रा आउँदो रहेछ म पनि हेर्छु। च्यालेन्ज लिनुहोस्। आमेन भन्नुहोस् त। च्यालेन्ज लिनुहोस्। म बाइबल पढ्छु, म प्रार्थना गर्छु, म आराधना गर्छु। आमेन भन्नुहोस् न। तपाईँको घर आराधना जस्तो सुकै होस्, यहाँ पो अलिकति जान्नेले नै गाउनुपर्छ र होइन, प्रायः अलिक जान्नेहरूले मौका पाउँछ। तपाईँको घरमा त तपाईँ नै हुन्छ त जान्ने। आमेन। आराधना गर्नु कसले रोक्नु सक्छ हामीलाई? हालेलुया। गीत गाउनु कसले रोक्नु सक्छ हामीलाई? यो त मान्छे डिस्टर्ब हुन्छ भनेर पो यहाँ त अलिकति गिटार बजाउनै जान्नेलाई दिनुपर्ने छ, होइन? नभए त समस्या छ। आराधना गर्नु त एक्लै त कसैले रोकेन नि। मलाई गिटारमा गाउनु अहिले पनि आउँदैन, तर मलाई आराधना गर्नु कसले रोक्छ? आमेन। गीत गाउँछु म, त्यही भएकोले गर्दाखेरि गीत गाएको। आराधना एक्लै गर्दाखेरि म गाउँछु र ट्युनमा नआए पनि म गाउँदो रहेछु त। हालेलुया। अनि म एकदमै स्योर छु मैले गाउँदा परमेश्वर खुसी हुनुहुन्छ भनेर। तपाईँसँग पनि त्यही हो, जस्तो म परमेश्वरको छोरा हो, तपाईँ पनि परमेश्वरको छोराछोरी हो। आमेन। हेर्नुहोस् त, आफ्नो छोराछोरीको आवाज, आफ्नो छोराछोरीले सानो कुरा केही छैन भने नि कागजमा लेखेर धन्यवाद दिँदा पनि खुसी हुन्छ नि। अब परमेश्वर पनि त्यस्तै हो। जे जे तपाईँले परमेश्वरको निम्ति गर्नुहुन्छ खुसी हुन्छ परमेश्वर। हालेलुया। सबैभन्दा बेसी खुसी चाहिँ तपाईँले आफ्नो जिन्दगी प्रभुमा आफूले आफूलाई ठेलेको परमेश्वर चाहनुहुन्छ। आत्मिक कुराको लागि ठेल्नुपर्छ। सुन्नु, आज तपाईँ कतिजना मान्छे त्यस्तो परिस्थितिमा आउनुभयो होला, आहो साह्रो आउनु ठेल्नु भएकोले गर्दा आउनुभयो। नभए सानो कुरा केही कुरा भयो एक्सक्युज, सानो कुरा केही कुरा एक्सक्युज, तपाईँ अगाडि बढ्न सक्नुहुन्न। लेखेर राख्नुहोस्। सबै कुरा ठिक हुँदाखेरि तपाईँको जिन्दगी ठिकै हुन्छ, तर आँधी तुफान आउँदाखेरि चाहिँ उक्लिन्छ त्यो जिन्दगी। त्यही कारणले गर्दाखेरि राम्रो दिन हुँदाखेरि चाहिँ हामीले आफ्नो घर बनाइहाल्नुपर्छ, आत्मिक घर। आमेन। सुन्नुहोस् है, एकदमै महत्त्वपूर्ण कुरा हो। We have to push ourselves. ठेल्नै पर्छ। कसो कसो भन्छ? ठेल्नै पर्छ, ठेल्नै पर्छ। ठेल्नु सकेन भने भन्नुहोस् त, घचेट्ने र तान्ने अनुमति पनि दिनुपर्छ। किन प्रार्थना नगरेको भनेर गाली गर्ने मान्छेमा रिसिनु हुँदैन भन्नुहोस् त। किन बाइबल नपढेको भनेर भन्ने मान्छेलाई रिसिनु हुँदैन। त्यो तपाईँको लागि भनेको हो। मलाई भन्ने त्यसको म को पर्छु होइन। हालेलुया। मलाई भन्ने त्यसको म को पर्छु होइन। तान्नु खोज्ने मान्छेलाई धन्यवाद भन्नुहोस्। दानियल 12:3 पढ्नुहोस् त। दानियल 12:3 पढ्नुहोस् त।
बुद्धिमानहरू आकाशको चमक जस्तै
बुद्धिमानहरू आकाशको चमक जस्तै
र धेरैलाई धार्मिकतामा डोर्याउनेहरू चाहिँ
धेरैलाई धार्मिकतामा डोर्याउनेहरू। डोर्याउँछ कसरी भन्नुहोस् त? डोर्याउनु कसरी पर्छ? पास्टर अमृत यहाँ आउनु त। पास्टर अमृत, उदाहरणको लागि पास्टर अमृतलाई मैले डोर्याउनु पऱ्यो भने कसो गर्नु पऱ्यो? यसरी गर्नु पऱ्यो नि, होइन? गर्नै पऱ्यो नि। हेर्दाखेरि त तानेको जस्तो हो, हिसाको होइन, तानेको होइन, डोराएको है ल प्रभुमा चाहिँ। आमेन भन्नुहोस् त। त्यही कारणले गर्दाखेरि कतिजना लु सङ्गतिमा जाउँ, प्रार्थना गरौँ भन्ने मान्छेसँग नरिसिनुहोस्। प्रेज the lord भन्नुहोस्। आमेन।
वचनद्वारा कोही बेला म होइन भनेर भन्छ, कोही बेला मैले वचनबाट अहिले भन्दैछु, वचनबाट डोराउने कोसिस गरेर सबैजनालाई तान्नु सक्दिनँ नि त म, त्यसले वचनबाट भन्दैछु, ठेल्नुहोस् आफूले आफूलाई। यो पनि तानेको हो मैले। आमेन भन्नुहोस् त। मैले तपाईँलाई तान्नु खोजेको हो। यो कुरा तपाईँले याद गर्नुहोस्। अनि अर्को नम्बरमा तपाईँ कसरी तृष्णा गर्न चाहनुहुन्छ भने चाहिँ be constant, be constant in what you do. तपाईँले गर्नुभएको कुरामा तपाईँ कन्स्ट्यान्ट हुनुपर्छ। तपाईँले प्रेरित 2:42 पढ्नुभयो भने तिनीहरू प्रेरितहरूको शिक्षा, सङ्गति, संयुक्त होस् र प्रार्थनामा लागिरहन्थे भनेको छ। के भनेको छ अरे? लागिरहन्थे। हाम्रो बानी के छ? राम्रो सुन्नुहोस् है, हाम्रो बानी के छ? जोस चलेको बेलामा 40 डेज फास्टिङ, जोस चलेको बेलामा 6 घन्टा प्रार्थना, जोस नचलेको बेलामा 5 मिनट पनि छैन। फास्टिङ बिर्स्यो, एकपल्ट 40 डेज बसेपछि जिन्दगीभरि बिर्स्यो त्यसले, फर्केर 40 डेज के हो थाहै छैन। लगातार भन्नुहोस् त, लगातार। अरू देशतिर बाहिरतिर चाहिँ नि हुने खाने हुन्छ अरे, नेपालीले चाहिँ हुँदा खाने हुन्छ अरे। हुँदा खाने भनेको चाहिँ भेटेको बेलामा ट्याममै खाए, नहुँदा भोकै, अजिङ्गर स्टाइलको। 6 महिनासम्म नखाँदा पनि ठिकै छ, भएको बेला चाहिँ डल्लै टिल्यो, डल्लै मिर्गा सबै। अब हाम्रो बानी के हुन्छ, जोस चलेको बेलामा 6 घन्टे 10 घन्टे चल्यो, जोस नगरे फेरि त्यो बेलुन जस्तो क्या। आम्मामा, कतिजना हजुर हाम्रो बेरेका जानेहरूलाई मेरो चुनौती छ। बेरेकामा गएर आइसकेपछि त 1-2 महिना 1-2 वर्षसम्म, एक वर्षसम्म हो फायर, आमामा यस्तो गरिन्छ उथल पुथल। त्यो बर गोरु र बुढो गोरुको कथा छ क्या। ए कहाँ गएको? जोत्नु गएको भनेर बरले चाहिँ, बुढोले चाहिँ कहाँ गएको? जोत्नु गएको। फर्केर आउँदा कहाँबाट? जोतेर आएको भन्ने भएछ अरे, जोत्नु गएको भनेर। कतिपल्ट त्यस्तो कन्सटेन्ट चाहिँ हुनु पऱ्यो। आमेन भन्नुहोस् त। चाहे 1 घन्टा गर्नुहोस्, चाहे 2 घन्टा गर्नुहोस्, चाहे 3 घन्टा गर्नुहोस्, लगातार गर्नुहोस्। यसले तपाईँको भोकोलाई ठिक्क राखिराख्छ। सुन्नुहोस् है, यो कन्सटेन्ट भन्ने कुरा चाहिँ एकदमै लगातार। हाम्रो चाहिँ कस्तो खालको भने नि, एउटा गीत छ नि सेकुलर गीत, अब यहाँ गाउनुहुन्छ कि हुँदैन, तर सेकुलर गीत छ क्या एउटा, निरा कहिले रिसाउने, निरा कहिले रिसाउने भन्छ। एकछिनमै छिनछिनमै हाँस्नु मन लाग्छ, छिनछिनमै रुन मन लाग्छ भन्ने गीतहरू। त्यस्तै खालको आत्मिक जीवन। कोही बेला एउटा कोही मान्छेले खतरा गरेको, प्रोफेसी गरेको, मिराकल गरेको, हिलिङ गरेको देखेपछि अब चाहिँ म पनि भन्यो, अनि अलिक समय चाहिँ अब त्यहाँदेखि फेरि छ्याप। होइन, तपाईँ र म लगातार हुनु सक्नुपर्छ। आमेन। प्रार्थना त्यति नै गर्नु राम्रो रहेछ जति तपाईँले लगातार गर्नु सक्नुहुन्छ। तपाईँ 1 घन्टा गर्नुहोस् कि 2 घन्टा गर्नुहोस् कि 3 घन्टा गर्नुहोस्, तर लगातार 1 वर्ष गर्नुहोस् त, गरेर हेर्नुहोस् के हुँदो रहेछ। लगातार बाइबल 1 घन्टा पढेर 1 वर्ष पढेर हेर्नुहोस्, त्यसले तपाईँले मेरो जीवनमा भिन्नता ल्याउँछ। आमेन भन्नुहोस् त। हिँडिरहने, नभए खराएर कछुवाको कथा हुन्छ, फेरि कुद्यो छ्याप्पै पछि फेरि कुद्यो, अर्कोले जित्छ। लखर लखर हिँडिरहने मान्छेले होइन। हामी गीत त गाउँछौँ नि, लखर लखर हिँड्ने स्यालो होइन म, पुच्छर लुकाइ हिँड्ने कातरे होइन म। एकछिन गायो, अलिक पछाडि फेरि त्यस्तै। मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ के हो, आत्मिक कन्सटेन्ट वृद्धिको लागि चाहिँ नि तपाईँले म एकदमले हिँड्नु सिक्नुपर्छ। आमेन। मसीह जीवन चाहिँ नि सर्टकट ऊ होइन। एउटा कस्तो भने नि, त्यो एउटा म्याराथन सर्टकट 100 मिटरको म्याराथन होइन, यो 5000 मिटरको 10,000 मिटरको लामो अस्ति कुद्यो नि, के भन्छ माई पोखरी गयो नि होइन, माई पोखरीसम्म कुदेर यहाँबाट जाने मान्छे कतिजना अब एम्बुलेन्स बोकेर जानु पऱ्यो, किनभने सुरुमै आमा अगाडि कुदिहाल्यो। मैले पहिला एकपल्ट वीरेन्द्र सिल हेर्नु गएको, अर्को पढ्दा हेर्दा 7 8 पढ्नु जाँदाखेरि वीरेन्द्र सिल हेर्नु गएको, कुद्नेहरू मतवाली केटाहरू पनि थियो। मतवाली केटाहरू टक्क तिग्रा भएको केटाहरू यति हाफपेन्ट लगाएर आस्तो बसेर कुद्ने मतवाली केटाहरू। अनि त्यहीँनिर अस्ति मैले पहिला भनेको छेत्री बाहुन केटाहरू थियो, यता खुट्टा भएको केटाहरू कुद्यो। सुरुमा त्यो मतवाली केटाले कुदेर जित्यो। अनि त्यो छेत्री बाहुन साथीहरूले चाहिँ बिस्तारै लमरङ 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 जाँदै थियो। पछि पिरिपिरिपिरि कुद्ने केटाहरूलाई त दुईजना मान्छेले बोकेर बाहिर निकाल्नु पऱ्यो नसकेर क्या, मुटु भेरेर सास बढेन गरेर दुईतिर यस्तो एउटा हात यतातिर एउटा हात यतातिर बसेर बाहिर निकाल्यो। त्यो लमरङ लमरङ कुद्ने मान्छेले चाहिँ एक राउन्ड बेसी, 2 राउन्ड बेसी, 3 राउन्ड बेसी भएर उसले जित्यो। जति उता आउँदैछ त्यति स्पिड कुद्दैछ, जति छेउ हाम्रो कुद्नेहरू चाहिँ भएर बाहिर निस्क्यो। त्यो कारणले गर्दाखेरि चाहिँ जब तपाईँले लगातार कुद्नुहुन्छ नि, त्यसले मात्रै तपाईँलाई जीवनमा पुऱ्याउँछ। आमेन भन्नु त। त्यही कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले जति प्रार्थना पनि भन्दा 5 मिनटबाट नबढाउनुहोस् भनेको होइन है, कमसेकम पनि घट्टीमा पनि 1 घन्टा प्रार्थना भन्दा चाहिँ बेसी नै गर्नुपर्छ विश्वासीले। आमेन भन्नुहोस् न। किनभने प्रभुले के भन्नुभएको छ? के तिमीहरू 1 घन्टा प्रार्थना गर्नु सक्दैन? 1 घडी भनेको 1 घन्टा, 1 घन्टा प्रार्थना गर्नु सक्दैन, 1 घन्टाभन्दा बेसी मैले होइन है, 1 घन्टा बेसी भन्दा कम प्रार्थना गर्दा त प्रभुले त गाली गर्छ। तपाईँले पनि त्यसै गाली खाइराख्नु भएको छ, नसुनेर मात्रै। You are getting scolded by Jesus. You are not listening. If you are praying less than 1 hour. Because Jesus scolded 12 disciples in the Gethsemane. Even you cannot pray for an hour. 1 घन्टा प्रार्थना गर्नु सक्दैन। त्यही हो, यदि तपाईँले गर्नु भएको छैन भने यसुले तपाईँलाई गाली गर्दैन। मैले तपाईँलाई गाली गरेँ लाज हो। 1 घन्टाभन्दा सुरुमा 5 मिनटबाट सुरु गर्नुहोस्, तर 1 घन्टा कटाएर सुरु सकौँ। आमेन। हामी एउटा मिसन बनाऊ। त्यो मिसन के हो? जसरी पनि म 1 घन्टाभन्दा बेसी एकपल्ट बसेपछि म प्रार्थना गर्छु गर्छु। आमेन भन्नुहोस् त। आमेन भन्नुहोस् न हौ। आफै समय छैन नभन्नुहोस् है। बात मार्नु पायो भने कति लामो बात मार्नुहुन्छ मलाई थाहा छ नि। तपाईँले मोबाइलमा बस्नुभयो भने कति लामो बस्नुहुन्छ मलाई थाहा छ नि। पहिला टिभीमा कतिको लामो बस्नुहुन्थ्यो मलाई थाहा छ नि। फोर्स गर्नु सक्नु भएन, 10 घन्टा सक्नु भएन, मिनिमम 1 घन्टा त पुऱ्याउनुहोस्। आमेन। हाम्रो मण्डली अर्कै हुन्छ, तपाईँको परिवार अर्कै हुन्छ, तपाईँको जीवन अर्कै हुन्छ। कतिवटा तपाईँको आशिष दुष्टले खाइदियो होला। किनभने बाइबलले के भन्छ? उहाँले मेरो मेज चाहिँ कहाँ तयार गर्नुहुन्छ अरे? शत्रुको सामने। निदायो भने लगिदिन्छ शत्रुले, किनभने सामनेमा तयार भएको छ भोज। परमेश्वरले तपाईँको भोज तयार पारिदिएको छ। कहाँ तयार पारिदिनु भएको छ? शत्रुको सामने। In front of the enemy. Your table is prepared. If you sleep, there won't be any भोजन. भोजै हुनेवाला छैन। Be alert. त्यही भएर प्रभुले भन्यो, जागर र प्रार्थना गरेर परीक्षामा नपर। आमेन। हेर्नुहोस् है, कतिवटा आशिष, प्रभु मलाई आशिष किन नदिएको? होइन, हरेकलाई प्रभुले आशिष दिनुभएको छ। चोला पठाएको हामीले। तपाईँ र मेरो शत्रुले आशिष चोरिदिनुभन्दा अगाडि हामी कन्सट्यान्ट त्यो कुरामा अगाडि बढ्नु जरुरी हुन्छ। अर्को नम्बरमा तपाईँले तृष्णालाई क्रिएट गर्न चाहनुहुन्छ भने practice what we learn and listen. तपाईँले जे कुरा सुन्नुभयो र सिक्नुभयो त्यसलाई प्र्याक्टिसमा लाउनु जरुरी छ। आमेन भन्नुहोस् त। आमेन भन्नुहोस् त। हालेलुया। सुन्नुहोस् है, अब सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस्। यहाँनिर तपाईँले यसरी प्रभु तृष्णा गर्नुभयो, प्रभु तपाईँले मलाई अगमबानीको वरदान दिनुभयो, अरूलाई त होइन, चर्चकै मान्छे कोही न कोहीलाई पक्रेर अगमबानी गर्नुहोस्। पुगेन भने केही भएन, चर्चभित्रै हो। हालेलुया। तपाईँले चङ्गाइको विषयमा तपाईँले सुन्नु भएको छ, बिमारीलाई पास्टरलाई भनेर पहिला नबोलाउनुहोस् पास्टर, त्यो तपाईँको मौका हो। आमेन भन्नुहोस् त। चानसमा टानस भनेको छ नि एउटा, पहिला चानसमा टानस, चानसमा टानस भन्ने पहिला बाबा बाबा तपाईँको चान्स हो त्यो। भएको म जहिले पनि भन्ने गर्छु, सबैभन्दा पहिला बिमारी छ केही छ भनेदेखि तपाईँले प्रार्थना गर्नुहोस्, भएन भने पास्टरलाई बोलाउनुहोस्, त्यहाँदेखि भएन भने डक्टरलाई आउनु, कि पास्टर कि उसको विश्वासी काम गरेन। यो विश्वासी काम नगरेको के भने पत्रुस पानीमाथि हिँड्यो, एकछिन हिँड्यो, अनि त्यो आँधी तुफानलाई देखेर डुब्यो। प्रभुले पक्रेर कहाँ लगाइदिनु भयो? डुङ्गामा राखिदिनु भयो। हस्पिटल भनेको चाहिँ डुङ्गामा हो। पानीमा तैरिने कोसिस चाहिँ गर्नैपर्छ हामी। आमेन भन्नुहोस् न हौ। जब तपाईँले सुन्नुहोस् है, अब के हुन्छ? एउटा तपाईँले चङ्गाइ गर्नुभयो, एकपल्ट तपाईँले अगमबानी ठिक गर्नुभयो, अगमबानीको विषयमा अझै सुन्नु, अझै तृष्णा जागेर आउँछ। एकपल्ट तपाईँले चङ्गाइ गर्नुभयो, अझै तृष्णा बढेर आउँछ। एकपल्ट प्रार्थना गर्दा मान्छेले निको भयो, तपाईँलाई अझै तृष्णा बढेर आउँछ। एकपल्ट तपाईँले मुठी खोल्नुभयो अनि तपाईँकोमा आशिष आयो, तपाईँलाई अझै मुठी खोल्नु मनपर्छ। आमेन भन्नुहोस् त। एकपल्ट तपाईँले क्षमा गर्नुभयो, तपाईँ स्वतन्त्र हुनुभयो, तपाईँको आशिष खोलियो, अझै तपाईँलाई क्षमा गर्नुभयो। त्यो कारणले गर्दाखेरि चाहिँ आज के हुन्छ भन्दाखेरि नि, म अब हरेक अनेक अनेक प्रभुको दासहरू आयो, वचन बोले, तर तपाईँले जीवनमा आफ्नो जीवनमा लागू गर्नु भएन भने चाहिँ बिस्तारै बिस्तारै चाहिँ वचन चाहिँ गफ जस्तो लाग्न थाल्छ। किनभने तपाईँले जीवनमा केही पनि अनुभव गर्नु भएन। त्यो बोल्नेको गल्ती होइन, त्यो प्र्याक्टिसमा नल्याउनेको गल्ती हो। आमेन भन्नुहोस् न। सुन्नुहोस् है, विचार गर्नुहोस् त, तपाईँले बसेको बेलामा खाएको फरक भइहाल्छ। अलिक यताउता खाल्टाखुल्टो केही गऱ्यो भनेदेखि मलाई पनि खाना बढिहाल्छ। केही छैन भने यति खाने। भोक चाहिँ नि एक्सर्साइजले बढ्छ। भन्छ, भोक चाहिँ एक्सर्साइजले बढ्छ, एक्सर्साइजले बढ्छ। सुन्नुहोस् है, अब तपाईँले अब प्रार्थना गर्नुहोस्। सुन्नुहोस् है, अब कसरी तपाईँले एक्सर्साइज गर्नुहुन्छ अनि भोक बढाउनुहुन्छ? प्रार्थना गर्नुहोस्। कसको लागि प्रार्थना गर्नु? पुरा प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। अनि प्रार्थना गरिसकेपछि प्रभु आज कसलाई फोन गरौँ? कसैले कसैलाई तपाईँले फोन गर्नुहोस्, चर्चमा भएको मान्छेलाई कसलाई फोन गरौँ प्रभु देख्ने मान्नुहोस्। अनि त्यो व्यक्तिको विषय फोन गरेको मान्छे प्रभुले सम्झाउनुहुन्छ। अनि सम्झाइसकेपछि प्रभु त्यो व्यक्तिलाई के भनेर बोलौँ तपाईँ त्यस पछाडि बोल्नुहोस् यस्तो यस्तो यस्तो। कोही बेला फोनमै प्रोफेसी हुन्छ, आमेन। कोही बेला फोनमै निको हुन्छ। प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। कसैको भिजिटमा जानु छ भने तपाईँ अब पास्टरले भिजिट गर्नु, सबैले नजिकमा भएको कोही पनि मात्र भिजिट गर्नु सक्छ। कसकोमा चाहिँ गएर केही कुरा भनौँ भनेर तपाईँले प्रार्थना गर्नुपर्छ। प्रार्थना गर्दा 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 प्रभुले जा भन्नुहुन्छ। त्यो ठाउँमा तपाईँको अगमबानी हुनसक्छ, छुटकारा हुनसक्छ, चङ्गाइ पनि हुनसक्छ। त्यसो जब तपाईँले प्र्याक्टिस ल्याउन सुरु गर्नुहुन्छ नि, तपाईँको भोक बढ्छ। ओहो, मैले गर्दा पनि हुँदो रहेछ, मैले बोल्दा निराश भइरहेको, तपाईँले दुई शब्द भनिदिनु भयो, उत्साह आयो। ओहो, मैले बोल्दा मान्छे उत्साहित हुँदो रहेछ। तपाईँले अझै बेसी तपाईँले आफ्नै कुराको तृष्णा बढाउँछ। चुप लागेर आफ्नै धुनमा यहाँबाट निस्क्यो, सुन्यो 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 सुन्यो, अनि निस्केपछि आफ्नै धुनमा यहाँ के बोल्यो त्यो पनि बिर्स्यो सबै कुरा। त्यसो फेरि तिर्खाइ लाग्नुपर्छ, भोकै लाग्नु सक्छ, किनभने त्यो हामीले एक्सर्साइजै गरेनौँ। आमेन भन्नुहोस् त, हालेलुया। इभन गाउँमा पनि तपाईँले प्रार्थना गर्नुहोस्, कसलाई सुसमाचार सुनाउने, कसलाई प्रभुको विषयमा सुनाउने, कसलाई इन्करेज गर्ने। मण्डलीको लागि मात्रै इन्करेज गर्नुपर्छ भन्ने छैन। एउटा मान्छे सुन्नुहोस् है, प्रभुमा हरेक मान्छेलाई आशिष पुऱ्याउनुको लागि परमेश्वरले तपाईँलाई मलाई बोलाउनु भएको हो। आमेन। पहिला एकपल्ट म राजस्थानबाट आउँदै थिएँ, एउटा डक्टरको फ्यामिली रहेछ, होल फ्यामिली डक्टर। उसको श्रीमती चाहिँ एमएससी गरेको रहेछ, ऊ चाहिँ डक्टर। अब उसले एमडी गरेको रहेछ, चाइल्ड स्पेसलिस्ट रहेछ। आउँदै गरेको यस्तो निराश, कन्फिडेन्ट पनि छैन, डक्टर प्र्याक्टिस गर्नु भएको न कन्फिडेन्ट छ, एमडी त गर्यो कन्फिडेन्ट छैन, पुरा डर सरी आएको छ। 2 दिन हामी सँगै ट्रेनमा आयौँ। कहाँनिर गएको रहेछ उनीहरू गर्नको लागि, यता उता राजस्थानबाट यता कता आएको रहेछ। अनि बाटोमा बात मार्दै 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 आएको, मैले बोलेरै ऊ कन्फिडेन्ट भयो, उसको प्र्याक्टिस होइन, उसको डक्टर प्र्याक्टिस होइन, मैले बोलेरै कारणले गर्दा ऊ अब चाहिँ म गएर म यो प्र्याक्टिस गर्छु भन्ने ठाउँमा पुगेँ थिएँ। म जति म डक्टर पनि होइन, होइन, म त नर्स पनि होइन, म डक्टर पनि होइन, केही पनि होइन, तर पनि मैले बोलेको कारणले गर्दा उनीहरू उत्साहित भए, एकदमै आँट र साहस बटुले। त्यो कुरा तपाईँले मेरो जीवनमा हुन सक्छ। आमेन भन्नुहोस् त, हालेलुया। अर्को घन्टा म सक्दैछु अब understanding the need of the hour. अर्को नम्बरमा यदि तृष्णा बढ्नुपर्छ भने चाहिँ यो घडीको आवश्यकतालाई हामीले बुझ्नु जरुरी छ। यो घडीको आवश्यकता के हो? यो घडीको आवश्यकता सुन्नुहोस् है, यो घडीको आवश्यकता तपाईँले हेर्नुभयो भने यशैया 60लाई तपाईँले हेर्नुभयो भने उठ र प्रकाशमान हो, किनभने तेरो ज्योति आएको छ। हे अन्धकारले पृथ्वीलाई र निष्कट अन्धकारले मानिसहरूलाई ढाक्नेछ, तर तँमा चाहिँ परमप्रभु उदयमान हुनुहुनेछ। आमेन भन्नुहोस् त। यो संसार अन्धकार छ अनि संसारले तपाईँप्रति फर्किराखेको छ, तपाईँमा आशा खोजिराखेको छ। आमेन भन्नुहोस् न। तपाईँले यशैया 61:1 देखि पढ्दै जानुभयो भने परमप्रभु परमेश्वरको आत्मा ममाथि छ, किनभने नम्रहरूलाई सुसमाचार सुनाउन, बन्धनमा परेकोलाई स्वतन्त्र गराउन र जेलखानामा परेकोलाई छुटकारा दिनलाई परमप्रभुले मलाई पठाउनु भएको छ। आमेन। भन्नुको मतलब चाहिँ नि प्रियहरू, आज संसारलाई खाँचो छ तपाईँहरू मेरो, संसारलाई खाँचो छ परमेश्वरको, संसारलाई खाँचो छ छुटकाराको, चङ्गाइको, स्वतन्त्रताको खाँचो छ। त्यही कारणले गर्दा मण्डली चाहिँ आत्मामा बढ्नु जरुरी छ। अब हामी we cannot be selfish, हामी अब स्वार्थी हुन सक्दैनौँ। हो, तपाईँले मैले केही गरेन भने if you believe Jesus, you will be in heaven, you will get eternal life. But you cannot be like that. And simple gospel cannot penetrate the hearts of people. मानिसहरूको हृदयलाई छुन सक्दैन। त्यही कारणले गर्दाखेरि अबको दिनहरूमा परमेश्वरले खोज्नुभएको सुसमाचार चाहिँ शक्तिको सुसमाचार हो। त्यो चाहिँ आत्मामा बढ्नेहरूले मात्रै प्रकट गर्न सक्छ। आमेन। अबको दिनमा सुसमाचार प्रचार भनेको चाहिँ प्रकटीकरणको सुसमाचार हो। किनभने मान्छे हामी चाहिँ के भन्छौँ, विश्वास गर्यो भने तिमीले देख्नेछौ। संसारले के भन्छ, देखायो भने विश्वास गर्छु। त्यसले गर्दाखेरि संसारसँग संसारको भाषामा बोल्नुको लागि तपाईँ र मेरो आत्मिक वृद्धि हुनुपर्छ, जरुरी छ। आमेन भन्नुहोस् न। हालेलुया। आज मण्डलीहरू, त्यही मण्डलीहरू वृद्धि भइराखेको छ जुन मण्डलीमा परमेश्वरको सुसमाचार चाहिँ शक्तिद्वारा प्रकट गरिएको छ। त्यो मण्डलीमा छुटकारा हुन्छ, त्यो मण्डलीमा चङ्गाइ हुन्छ, त्यो मण्डलीमा स्वतन्त्रता हुन्छ। अनि त्यतिखेर हामी तमाम मण्डली चाहिँ आत्मामा बढ्छौँ। आमेन भन्नुहोस् त। बाइबलले भन्छ तिनीहरू एउटै मनका थिए, तिनीहरूको कुनै पनि कुराहरूमा खाँचो हुँदैन। तर कसैले केही कुरा खाँचो पऱ्यो भने पनि तिनीहरूले आफ्नो मालमात्ता र जग्गा जमिन बेचिकन दिन्थे भन्छ। अनि उँधो तपाईँले हेर्नुभयो भने अनि सबै प्राणीमा डर भयो र प्रेरितहरूद्वारा परमेश्वरले अचम्मको काम गर्नुभयो। जब समग्रमा मण्डली आत्मामा बढ्छ, सेवकाई गर्नेहरूको हातहरूबाट परमेश्वरले आश्चर्य काम गर्नु सुरु गर्नुहुन्छ। आमेन भन्नुहोस् त। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, अब तपाईँ र म स्वार्थी जीवन जिउनु हामीलाई छुट छैन। हामी मात्रै आशिषित भएर छुट छैन, हामी मात्रै स्वर्गीय भएर छुट छैन, हामी मात्रै स्वतन्त्र भएर छुट छैन। परमेश्वरले तपाईँ र मलाई स्वतन्त्रताको कारण बनाउनु भएको छ, छुटकाराको कारण बनाउनु चाहनुहुन्छ। आमेन। यही कारणले गर्दाखेरि मण्डली यहाँनिर छ, ताकि हामी परमेश्वरको शक्तिलाई प्रकट गरौँ, परमेश्वरको जीवनलाई प्रकट गरौँ, परमेश्वरको सुसमाचारलाई प्रकट गरौँ। आमेन भन्नुहोस् त। हालेलुया। अब अन्तिम समयमा हामी जिराखेका छौँ। आत्मामा बढ्ने विश्वासीहरू परमेश्वरले खोजिराख्नु भएको छ, आत्मिक तृष्णा गर्ने विश्वासीहरू खोजिराख्नु भएको छ। म तपाईँलाई चुनौती दिन चाहन्छु अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले आफ्नो आत्मिक वृद्धि गर्नको लागि आफ्नो हृदयलाई परमेश्वरतर्फ फर्काउनुहोस्। यो सुन्दर समय, यो हाम्रो मण्डलीको जागृतिको समय हो। आमेन भन्नुहोस् त। यो हाम्रो मण्डलीको लागि आउनु पर्ने समय हो। यो हाम्रो मण्डलीको लागि परमेश्वरको कुराहरू खोजी गर्ने समय हो। इभन जब तपाईँले म आत्मामा बढ्छौँ, तपाईँले मेरो फाइनेन्स पनि सुपर नेचुरल हुँदै जान्छ, तपाईँले मेरो उन्नति पनि सुपर नेचुरल हुँदै जान्छ, तपाईँले मेरो धन सम्पत्ति पनि सुपर नेचुरल हुँदै जान्छ, तपाईँले मेरो कामहरू पनि सुपर नेचुरल, चरित्रै सुपर नेचुरल, बोल्ने कुराहरू सुपर नेचुरल हुँदै जान्छ। आमेन। जब हामी आत्मामा तृषित हुन्छौँ, नत्र भने हामी शारीरिक तरिकाले लड्दा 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 हामी थाक्छौँ। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, कतिवटा फिक्रीहरू नि हामी गरिराखेका हुन्छौँ, जुन फिक्रीले तपाईँले मेरो जीवनमा केही पनि काम गरेको हुँदैन। तर आत्मामा तपाईँ बढ्नु सुरु गर्नु भने, आत्मामा बढ्नु भनेको चाहिँ पास्टर भएर झोला बोकेर हिँड्नुपर्छ भन्ने होइन। तपाईँ आत्मामा बढिसक्दाखेरि तपाईँले जे गर्दै हुनुहुन्छ त्यसमा तपाईँले उन्नति गर्न सक्नुहुन्छ। त्यसले जे गर्छ त्यसमा त्यो सफल हुन्छ। कृषि गर्ने मान्छेहरू कृषिमा सफल होला, बिजनेस गर्ने मान्छेहरू बिजनेसमा सफल होला, सेवाकाई गर्ने मान्छेहरू सेवाकाईमा सफल होला। जे जे तपाईँले गर्दै हुनुहुन्छ त्यो सबै कुराहरूमा आत्मामा बढ्ने मान्छेहरू चाहिँ सफल हुन्छ। आमेन भन्नुहोस् त। हालेलुया। सुन्नुहोस् है, एकदमै महत्त्वपूर्ण कुरा, परमेश्वरले यो संसारमा तपाईँ र मलाई सबै कुरा सुपर नेचुरल अलौकिक तरिकाले दिन चाहनुहुन्छ। तपाईँले मेरो सबै कुरा अलौकिक वृद्धि भएको चाहनुहुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको कुराहरू खोजी गर्नुहोस्, तृष्णा गर्नुहोस्। बाइबलले यदि तिमी ख्रीष्टसँगै बौरिरहेको छौ भने माथिको कुरा खोजी गर, पृथ्वीको कुरामा होइन। माथिको कुरामा मन लगाऊ, पृथ्वीको कुरामा होइन। म तपाईँलाई उत्साह दिन चाहन्छु, आफूले आफ्नो ठेल्दै जानुहोस्। तपाईँले हेर्नुहोस्, बिस्तारै बिस्तारै तपाईँको वरिपरि परिवर्तन हुँदै जान्छ। इजरायलीहरू नि जब परमेश्वरतिर फर्के नि उनीहरूले कहिले दुःख पाएन। उनीहरूले दुःख पाएको चाहिँ परमेश्वरदेखि अलग भएर, परमेश्वरलाई चाहिँ पहिलो प्राथमिकता नदिएर। जब तपाईँले मेरो when we put Jesus in first place in our life, यदि येशूलाई हामी पहिलो स्थानमा राख्छौँ भने हामीले गरेको हरेक कुरामा हामी असफल हुनेछौँ। आमेन भन्नुहोस् त। धेरैपल्ट हामीले येशूलाई साइड लगाएर आफै काम गर्नु खोज्दाखेरि समस्या भएको छ। कठिन हे रास्ता भन्ने एउटा गीत खुब गाउन सिकेको हरेक मोड पर कतार भन्छ है। हरेक मोडमा चाहिँ के छ? खाल्डा छ, अप्ठ्यारो छ, एकदम साह्रो छ। आफै जिउनु खोज्दा त्यस्तो छ। तर जब हामी पहिलो प्राथमिकता येशूलाई दिन्छौँ र येशूमा जिउनु सुरु गर्छौँ, हाम्रो सबै कुराहरू सजिलो हुँदै जान्छ। सुन्नुहोस् है, आफ्नै बलले उन्नति गर्नु खोज्नु भनेको चाहिँ नि हिँडेर काठमाडौँ गएको जस्तै हो। प्रभुमा भर पर्नु भनेको चाहिँ प्लेनमा उडेर गएको जस्तै हो। हालेलुया। त्यत्तिकै सजिलो हुन्छ प्रभुमा भएर पढ्नुको लागि। म तपाईँलाई किन यसरी आत्मामा बढ्नुहोस् किन भनेको भन्दा नि, आत्मामा बढेपछि सेवकाईमा आउनुपर्छ होइन। हामी सबैजना कुनै न कुनै क्षेत्रमा सेवकाईमै छौँ। आमेन भन्नुहोस् त। तपाईँले गर्दै गरेको व्यवसाय तपाईँको सेवकाई जस्तै हो। त्यहाँ तपाईँले आफ्नो इमान इज्जत राखेर परमेश्वरको लागि होइन एउटा प्रेस्टिज राख्नुभयो। क्रिस्चियनहरू चाहिँ इज्जतदार हुन्छ, इमान्दार हुन्छ, मेहनती हुन्छ। क्रिस्चियनहरू हृदय खोल्ने हुन्छ, क्रिस्चियनहरू घमण्डी हुँदैन, क्रिस्चियनहरू नम्र हुन्छ, उनीहरूको व्यवहार सफा छ। यो सबै कुरा भयो भने त्यो आफै पनि एउटा के हो? सेवकाई हो। तर त्यो ठाउँमा पुग्नुको लागि त आत्मामा बढ्नै पर्छ। फेरि नभए मान्छेको मन त्यो हुँदैन, आफै बल गरेर हुनेवाला छैन। तपाईँले आफ्नो बल गरेर राम्रो हुनु खोज्नु भयो भने नि बिस्तारै चाम्रो हुँदै जान्छ। तपाईँ आफ्नो बलले कोही पनि मान्छे आफै राम्रो हुँदैन। हामी प्रभुमा बढ्नुपर्छ। प्रभुले बनाउनु भएको हामी हो, कस्तो बनाउनुपर्छ उहाँले थाहा छ। हामीलाई सुन्दर बनाउने, हाम्रो चरित्रहरू सेपिङ प्रभुले त्यसरी गर्दै जानुहुन्छ। मैले तपाईँलाई अलिकति लामो सन्देश आज राखेँ यहाँनिर, किन भन्ने गर्दा यो पनि तपाईँलाई ठेलेको, तान्नु खोजेको। I'm not here.
To entertain you. I am here to pull you. I am here to push you. I am trying to push you. तपाईँले म ठेल्नु कोसिस गरिराखेको छु। किन नत्र भनेदेखि टक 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 यतिमा ठक्रक्कै मजा आउँछ तपाईँलाई, आत्मामा बढ्नुहुन्न। You feel so comfortable, good, but you will not grow in the spirit. You need some pushing factor in your life to grow in the Lord. Amen. सुन्नुहोस् त, दुनियाँ बाहिर बसेर होइन, बाहिर बसेर आँखा त्यत्रो गर्दै संसारको कुरा सुनिहिँड्नु होइन भन्दा त भित्र बसेर निदाएको पनि राम्रै हो। आमेन। कमसेकम कहीँ न कहीँ कता कता कोही कोही बेला फ्याटफुट त भेट्दै गरेको हुन्छ नि त। हालेलुया आमेन भन्दाखेरि आँखा खोल्दै गरेको हुन्छ नि। अब सुन्नेलाई त आशिष छ, यहाँ भित्र आएर निदाउनेलाई पनि परमेश्वरले आशिष दिनुहुन्छ। आमेन भन्नुहोस् न हौ। त्यही कारण निदाउँछ यसो म अबको दिनहरूमा म खालि ठेल्न चाहन्छु तपाईँहरूलाई। आमेन। तपाईँ आफूले आफूलाई पनि ठेल्नुहोस्, म तान्नु चाहन्छु। तपाईँ आफूले आफूलाई पनि तानी माग्नु हात कमसेकम दिनुहोस्। यसले लामो बोल्छ भने जुरुक्क उठेर नजानुहोस्, त्यो चाहिँ हात नदिनु। अल्छी लाग्दै भए पनि बस्नुहोस्, एक दिन तपाईँलाई मजा लाग्न थाल्छ। हालेलुया। लामो बोल्यो यो मनले भनेर तपाईँलाई लाग्छ भने, किनभने अब छोरा पर्ने भाइ पर्नेले त मरै त भन्छ मलाई, यो मनले लामो बोल होइन, तपाईँ बस्नुहोस्, तानिन्छ। हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू। मैले यो किन यसरी गरेको भन्दै गर्दाखेरि हामी कमसेकम बल्ल बल्ल आएको कहाँ 15 मिनट 20 मिनट 25 मिनट 1 घन्टा वचन बोलेर जाने, 2 घन्टा बोलेर सुनेर जाने। हामी त्यत्रो टाढोबाट आइसकेपछि कहाँ छिटो छिटो पठाएको हुन्छ। र परमेश्वरले हामीलाई प्रशस्त रूपमा आशिष दिनु। मैले यहाँनिर 5वटा कुरा भने, कसरी तपाईँले आफ्नो हङ्गरनेसलाई बढाउन चाहनुहुन्छ। निड्स, मान्छेलाई हेर्नुहोस्, मान्छेहरू मरिराखेको छ, अन्धकारमा डुबिराखेको छ मान्छेहरू, मान्छेहरू विभिन्न किसिमको रोग कष्ट, मान्छेले हेर्नु त हरेक मान्छे मरेको देख्दै गर्दा, प्रभु नभए मरेको देख्दाखेरि यो मान्छेको आत्मा गुम्यो भन्ने पीडा हामीमा हुनुपर्छ। हामीमा त्यो पीडाले सताउनु राम्रो कुरा हो। प्रभु मैले किन बसाउनु, यसो हुँदा हुँदै तपाईँलाई बढ्न मनपर्छ। ओहो म आत्मामा नबढेर पो उठाइ पठाएँ कि। हुन त कतिपल्ट त अब त्यो, अब के भन्छ उहाँहरूले निर्णय नगर्दा त्यस्तो भएको हुन्छ। तर पनि हामीले के लिनुपर्छ, चुनौती लिनुपर्छ। काहीँ न काहीँ तपाईँले मेरो जीवनमा आत्मिक उन्नति र वृद्धि हुँदै जानेछ। आमेन। हेर्नुहोस् न, किन त आएर बढ्नु जरुरी छ? मलाई किन अब शक्ति चाहियो यहाँभन्दा बेसी, अझै बेसी शक्ति सामर्थ्य र अभिषेकमा किन बढ्नु पर्यो? किनभने थुप्रो बचाउनु छ नि त हामीले, थुप्रोजनालाई आशिषित पुऱ्याउनु छ नि त, थुप्रोजना व्यक्तिलाई छुटकारा दिनु छ नि त। त्यो चुनौती तपाईँ हरेकले लिनुहोस्। आमेन। कसैले यसरी भनेको छ, परमेश्वरको भवनलाई निर्माण गर्नुहोस् र परमेश्वर तपाईँको भवन निर्माण गर्नुहुनेछ। परमेश्वरको राज्यलाई निर्माण गर्ने कोसिस गर्नुहोस् र परमेश्वर तपाईँको सबै कुराहरूको खाँचोगाहरू पुरा गर्नेछ। परमेश्वरले हामी सबैजनालाई प्रशस्त।